नमस्कार यहाँहरू सबैजनालाई। आज हामीमाझ एक यस्तो गेस्ट हुनुहुन्छ जो चाहिँ विगत केही समयदेखि Western Australia Premier's and Cabinet अफिसमा as a senior policy adviser काम गर्दै हुनुहुन्छ। जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ नेपालमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वरिष्ठ नीति सल्लाहकारको सरह नै काम हो। Let me welcome you all of you guys to Mister Utsav Thapaliya.
धन्यवाद विप्रल भाइ अनि सम्पूर्ण अजकास्टलाई मलाई यहाँ बोलाएकोमा। मनका कुराहरू छन् धेरै, यही पोडकास्टबाट आफ्नो मनका कुरा र तपाईँका प्रश्न पनि उत्तर दिन चाहन्छु।
धन्यवाद दाइ। के अरे, के सुरु गर्न अगाडि आफ्नो बारेमा छोटो भनिदिनु न। मैले त अलिक थोरै मात्र भनेको छु होइन, हजुरको धेरै छ। हजुर आफ्नो अब मुभी डिरेक्टर हुनुहुन्छ, त्यसपछि अब यहाँ पनि आफ्नो एउटा छ है। अब हाम्रो दर्शकहरूलाई आफ्नो परिचय दिनु न।
अब सुरुवातीको केस भन्नुपर्दा सुरुवात चाहिँ मुभीबाटै गरेँ, एज अ मुभी डिरेक्टरै गरेँ। दुईवटा मुभी नेपालमा बनाएको थिएँ। अनि त्यसपछि पढ्नेको सिलसिलामा चाहिँ म पर्थ झरेको। अहिले चाहिँ म प्रिमियर क्याबिनेटमा तिमीले भने जस्तै सिनियर पोलिसी एडभाइजरको रूपमा काम गरिरहेको छु, प्लस डिसेबिलिटी एडभोकेट अनि मल्टिकल्चरल एडभोकेट भएर नै काम गरिरहेको छु। प्लस एउटा not for profit organisation छ, the story project भन्ने। त्यो स्टोरी प्रोजेक्टको काम चाहिँ डिसेबिलिटी राइट, मल्टिकल्चरल राइट र फ्यामिली डोमेस्टिक भोइलेन्सको विषयमा चाहिँ काम गर्दै आइरहेको छ। प्लस साधारण एउटा बिजनेस पनि सानोतिनो, जसले चाहिँ डिसेबिलिटी र एज केयरवाला काम चाहिँ अहिले गरिरहेको छु।
ए, अनि हजुरले प्रिमियर्स अफिसमा चाहिँ कसरी त्यहाँ आबद्ध हुन पुग्नुभयो होइन? कसरी हजुरको त्यहाँसँगको आबद्धता चाहिँ सुरुदेखि कसरी भयो त?
यस्तो भयो, म कोभिडको टाइममा आएको। कोभिडको टाइममा आउँदाखेरि अलमोस्ट सबै लकडाउनमा भइसकेको थियो, न केही काम न केही पनि नभइसकेपछि युनि पनि बन्द भयो। अब के गर्ने त भन्दा सोसियल मिडिया हेर्ने, के चाहिँ अपर्च्युनिटीहरू छन् एक्सप्लोर गर्ने, किनकि युनिभर्सिटीको फी इन्स्टलमेन्टमा तिर्नु परिसकेपछि अलिकति राहत भयो नि त।
हजुर
अनि त्यही कारणले गर्दा अब एक्सप्लोर गर्ने, किनकि फुड ब्याङ्कले फुड दिइरहेको थियो अनि रेन्टमा बसेको थिएँ, ओनरले पनि पैसा नलिरहेको थियो, त्यो भने चाहिँ एक्सप्लोरै गर्ने मात्रै त भइरहेको थियो नि।
हजुर हजुर हजुर
त्यसपछि म भोलिन्टियरिङ गर्नतिर लागेँ, रेड क्रसमा भोलिन्टियरिङ गरेँ। अनि गर्दा गर्दै स्टेट इलेक्सन आइरहेको रहेछ त्यो टाइममा। अनि स्टेट इलेक्सनमाथि किनकि मुभी बनाएर आइसकेको थिएँ नि त, एटलिस्ट म अलिअलि क्यामेराको नलेजहरू काटाकुटो त थियो, सोसियल मिडियाका एक्सपिरियन्सहरू थियो नि त। अनि त्यो बेला चाहिँ मैले चाहिँ एउटा स्टेट को एमपी एमिली ह्यामिल्टन भन्ने हुनुहुन्छ, उहाँको चाहिँ अफिसमा बसेर चाहिँ सोसियल मिडियाको काम गर्न पाएँ मैले, एज ए इन्टर्न भनौँ काम गर्न पाएँ। पछि उहाँ सांसद जितेर जानुभयो, त्यसपछि मान्छेहरूको कनेक्सन हुँदै गयो, लेबर पार्टीमा आबद्ध हुँदै गएँ, त्यसपछि अझै सिनियर लेभलको मान्छेहरूसँग आबद्ध हुँदै गयो। अनि अलिअलि अलिअलि गर्दा गर्दै उहाँकै अफिसमा फुल टाइम काम गर्न थालेँ।
हजुर।
अनि त्यो भइसकेपछि इलेक्टोरेट अफिसरको रूपमा काम गर्न थालेँ। अनि पछि पछि त्यही एक्सपिरियन्स बटुल्दै मान्छे लिङ्कअप गर्दै नेटवर्क बनाउँदै गइसकेपछि कतै भ्याकेन्सी हुँदाखेरि केसमा आफै जान्थेँ म। अनि तिमीहरूमा कोही मिनिस्टरहरू नजिकको चिनिया मान्छेसँग गएर तिमीहरूकोमा भ्याकेन्सी छ भने म पनि त खाली नै छु, एउटा एक्सपिरियन्स छ भनेर भन्थेँ। त्यसपछि त्यही नेटवर्किङकै हिसाबले मैले यो काम पाएको खासमा नेटवर्किङकै हिसाब हो। अनि एक्सपिरियन्स अलिअलि बटुलेँ, अनि मेन चाहिँ नेटवर्किङै हो।
ए, त्यही त। अनि हजुरको प्रिमियर्स अफिसमा काम चाहिँ के हुन्छ एज अ पोलिसी एडभाइजर भइसकेपछि होइन? हजुरले मुख्यमन्त्रीलाई, यहाँको प्रिमियरलाई कस्तो कस्तो खालको सल्लाहहरू दिनुहुन्थ्यो?
जस्तो मेरो चाहिँ मेन डिपार्टमेन्टको रूपमा चाहिँ मल्टिकल्चरल र डिफ्रेन्ट माइग्रेन्ट जो वेस्टर्न अस्ट्रेलियामा आएर बस्नु भएको छ उहाँहरूको कम्युनिटीको बारेमा चाहिँ रिसर्च गर्ने, उहाँहरूको कम्युनिटीमा चाहिएका चिजहरू हुन्छ नि, जस्तो कसैलाई ग्रान्ट चाहिएको होला, कसैलाई रिसोर्सेसहरू चाहिएको होला, अनि कति चाहिँ बिग भइसकेका छन् माइग्रेन्ट कम्युनिटीहरू, त्यो हेर्ने। अनि प्लस उनीहरूलाई चाहिएका रिसोर्सेसहरू चाहिँ प्रिमियर अफिसबाट हुन्छ कि नभए भने हाम्रो छुट्टै एउटा मिनिस्ट्री छ अफिस अफ मल्टिकल्चरल इन्ट्रेस्ट, उनीहरूलाई रिफर गरेर हुन्छ कि उनीहरूको समस्याहरूलाई चाहिँ हल गरिदिने, प्लस माइग्रेन्टहरूको चाहिँ इस्युहरूलाई चाहिँ मेन क्याबिनेट मिटिङहरूमा राखिदिने काम चाहिँ मैले गर्थेँ।
ए, अनि जस्तै अघि हजुरले भन्नुभयो होइन, हजुरहरूले अब डिफ्रेन्ट कम्युनिटिजहरूको कुराहरूलाई उहाँहरूलाई रिसोर्स एलोकेट गर्ने हो कि ग्रान्टहरू दिने हो कि यस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि हजुरले आफ्नो कार्यकालमा अब हाम्रो नेपाली कम्युनिटी स्पेसली होइन, हाम्रो नेपाली कम्युनिटीलाई केही गर्नुभएको थियो, केही अनुभव?
जस्तो हेर्नु, अब सुरुको कन्टेक्समा चाहिँ सिधै म सिधै एडभाइजरी बोर्डमा सिधै एडभाइजर भएर छिरे होइन, लगभग जुनियर लेभलबाटै हुँदै हुँदै गएको हो नि त। त्यहाँसम्म पुग्दासम्ममा चाहिँ म त्यति नेपाली कम्युनिटीमा त्यति भिजिसकेको थिइनँ र यहाँको प्रब्लमहरूको बारेमा रिसर्चकै फेजहरूमा थियो। त्यो जबसम्म म त्यो लेभलमा पुगिसकेको थिएँ, त्यो लेभलमा पुगिसक्दासम्म एउटा मात्रै कुराहरू चाहिँ आइरहेको थियो, त्यो हाम्रो मन्दिर निर्माणका कुराहरू भयो। त्यो मन्दिर निर्माणको कुरामा चाहिँ त्यो ग्रुपमा चाहिँ त्यो टिममा चाहिँ ग्रान्ट कमिटी थियो मन्दिरको। त्यो कमिटीमा बसेर मैले काम गरेर ग्रान्टहरू एप्लिकेसनका कामहरू हुन्छ नि उनीहरूले गरेका, ठुलै टिम थियो, ठुलो टिममा एउटा लबी गर्ने कामदेखि लिएर अरू चाहिँ मैले गरेँ होइन। सिधै यस्तो हुन्छ, एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने हुन्छ कि फेरि म नेपाली कम्युनिटीमा, नेपाली कम्युनिटी हामी हेर्ने हो भने हामी स्ट्रङै छौँ, हाम्रो एसोसिएसन हेर्ने हो भने स्ट्रङै छ।
हजुर।
हामीभन्दा अलिकति तल्लो लेभलका कम्युनिटीहरू पनि छन् जो चाहिँ 500-600 फन्डिङहरूमा को लागि पनि लाइक उनीहरू पछाडि छन् कि 500-600 फन्डिङ पनि पाइरहेको छन् गभर्मेन्टबाट। अब मैले त्योतिर मेन ध्यान दिने कि जुन हाम्रो एसोसिएसन जुन चाहिँ स्ट्रङ भइसकेको छ त्योतिर ध्यान दिने भन्ने पनि एउटा आउँछ। अनि सिधै म नेपालबाट आएको कि किनकि मलाई नेपालबाटै आएको भनेर चाहिँ एउटा मल्टिकल्चरल कोटा जस्तै हुन्छ, त्योबाट म गएको हो नि त होइन। अब फेरि गएर मैले मेरो नेपालको लागि मात्रै यो गर्नु पऱ्यो भनेर सधैँभरि लबी गर्नु त मिलेन। तर आएको जस्तो अहिले पनि प्रोसेसहरू भइरहेका छन्, जस्तो ग्रान्टहरू आइरहेका छन्, त्यो उनीहरूलाई इन्फर्म गरिदिने होइन। अनि त्यसमा बसेर एप्लिकेसन लेख्नेदेखि लिएर हुन्छ या लबी गर्ने कामहरू चाहिँ म अहिले पनि गरिरहेको छु।
त्यही त। अनि हजुर के अरे यो अब
जस्तो मैले बिर्सेँ सरी, जब कोभिडको टाइमको बेला चाहिँ स्टेट गभर्मेन्टबाट नेपाल गभर्मेन्टलाई चाहिँ $1.5 मिलियन चाहिँ त्यो चाहिँ म आफै लबी गरेर पठायो, 1.5 मिलियन त्यति बेलाको।
हजुर। अनि के अरे हजुर यहाँको लेबर पार्टीको भातृ सङ्गठनको पनि संस्थापक सचिव हुनुहुन्छ नि?
हो, हामीले चाहिँ त्यति बेलाको केसमा के गरेका थियौँ भने डब्लु लेबर पार्टीमा धेरै मान्छेहरू माइग्रेन्ट कम्युनिटीहरू मल्टिकल्चरबाट धेरै आउनुभएको थियो, धेरै मेम्बरसिप छ अझै पनि, साउथ अफ्रिका भयो, चाइनिज ब्याकग्राउन्ड भयो, इन्डियन ब्याकग्राउन्ड भयो। तर त्यसमा चाहिँ हाम्रो रिप्रेजेन्ट गर्ने मान्छे र रिप्रेजेन्ट गर्ने संस्था चाहिँ देखिएन कि। त्यो हुँदाखेरि के भयो भन्दाखेरि संस्था चाहिँ ठुलो हुँदै गइरहेको छ होइन, तर हाम्रो बोली चाहिँ ठाउँसम्म पुगिरहेको छैन। जस्तो साधारण सदस्यहरूलाई त कसैले पनि उ नगर्ने भयो होइन।
त्यही त हजुर।
अनि त्यो हिसाबले चाहिँ हामीले सोच्यौँ। सोचिसकेपछि डब्लु लेबरको चाहिँ महाधिवेशन हुँदाखेरि चाहिँ एउटा भातृ सङ्गठन निर्माण गर्नुपर्ने रहेछ, जसले चाहिँ मेन बहुभाषी र माइग्रेन्ट अनि मल्टिकल्चरलाई मात्र हेरोस् भनेर चाहिँ हामीले मल्टिकल्चरल लेबर अर्गनाइजेसन भन्ने सुरुवात गऱ्यौँ। यसमा अहिले हामीसँग लगभग लगभग 300देखि 350जना सदस्यहरू छन्।
हजुर।
अनि अब यसको काम चाहिँ के भन्दाखेरि डब्लुए लेबरमा आबद्ध भएका माइग्रेन्ट भए, कम्युनिटी लिडर भए, इफ उनीहरूलाई चाहिँ एउटा ब्रिजको रूपमा चाहिँ कम्युनिटी मान्छे को रूपमा हामी एउटा ब्रिज भएर चाहिँ अनि डब्लुए लेबरसम्म पुर्याउने काम गर्न लाग्यो कि। यो गरिसकेपछि चाहिँ अब के भयो भने भोलिका दिनमा म सदस्य छु, भोलि म टिकटको लागि चाहिँ एकदम दावेदार छु भने सङ्घीय सांसदमा होस् या प्रदेशको सांसदमा होस् या अरू कुनै पार्टीकै भित्र कुनै न कुनै रूपले महाधिवेशन हुँदाखेरि इच्छा लाग्नेहरूले चाहिँ सङ्गठनमा आएर कुराकानी गर्ने, अनि त्यसपछि हामीले चाहिँ पहल गरेर यदि ऊ राम्रो छ भने हामीले यो पहल गरेर चाहिँ मेन लेबरको हेडक्वार्टरमा पुर्याउने, त्यो हामीले त्यसको लागि सुरु गरेका हौँ मेन चाहिँ।
हजुर, त्यही त। अब यो लेबर पार्टीको कुरा गर्दै गर्दा यो लेबर पार्टीको स्थापना कहिले भयो होइन, अनि यसको यो कुन चाहिँ विचारधारा बोक्ने पार्टी अब क्यापिटलिस्ट हो कि कम्युनिस्ट हो कि सोसियलिस्ट हो कि लिबरल डेमोक्रेट्स हो कि अथवा यसको हायरार्की कस्तो छ होइन, यसको बारेमा अलिकति के भनिदिनु।
यो यस्तो छ, यो विशुद्ध मजदुर हुन्छ नि, हाम्रो नेपालमा भने जस्तै मजदुर युनियनहरूबाटै सुरु भएको हो कि। 1891मा सुरु भएको, सुरुको लेबर मुभमेन्ट भनेर चाहिँ सुरु भएको। सुरुमा सबै क्यापिटलिस्टहरूले नै देश चलाइरहेको अवस्थामा चाहिँ अब चाहिँ भएन है। जस्तो हाम्रो नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने एकताका माओवादी सङ्गठनहरू जनताको नै हौँ भनेर सङ्घर्ष गरेर आएर गरेको थियो नि, त्यस्तै चाहिँ यताको चाहिँ सङ्घर्ष चाहिँ गर्नु परेन, तर ट्रेड युनियनको चाहिँ ठुलो आन्दोलन भएको थियो। त्यो आन्दोलन भइसकेपछि चाहिँ अब मजदुरहरूको लागि त्यो एकदम मिडल क्लास र मिडियम क्लासको लागि पनि त एउटा पार्टी हुनु पऱ्यो नि त भनेर चाहिँ यो सुचारू भएको। यो सोसलिस्ट पार्टी हो। केही हदसम्म कता कता कम्युनिजममा ढल्क्या हो कि जस्तो नि फिल त हुन्छ होइन, तर हुन चाहिँ होइन फेरि।
हजुर, त्यही त। अब यो त्यो ट्रेड युनियनकै कुरा गर्दै गर्दा अस्ति भर्खर अब हाम्रो नेपालमा पनि मन्त्री परिषदबाट निर्णय भयो होइन, सबै ट्रेड युनियन खारेज गर्ने भनेर। यसमा चाहिँ हजुरको विचार के छ? किनभने हजुर त अब यहाँनिर मजदुरहरूकै प्रतिनिधित्व गर्ने पार्टीमा हुन्छ, ट्रेड युनियन पनि अब अहिले त्यसमा विकृतिहरू आयो होला, तर त्यसको सुरुवात हामी विराटनगर जुटमिलको त्यो आन्दोलनदेखि नै हेर्ने हो भने राणा शासन विरुद्ध होइन, त्यसको सुरुवात त एउटा गुड इन्टेन्सनले भएको थियो नि त। अब त्यसमाथि त्यसलाई चाहिँ हजुरले कसरी हेर्नु भयो?
अब यस्तो छ, सबै चिज भनेको गुड इन्टेन्सनबाटै सुरु हुने हो होइन, कुनै पनि चिज भत्काउने भनेर सुरु हुने होइन। यहाँको र उहाँको ट्रेड युनियन कम्पेयर गर्ने हो भने अब उता अहिले सबै भातृ सङ्गठनदेखि लिएर विद्यार्थी युनियनहरू खारेजी भन्ने कुराहरू चलिरहेको छ। उता के हो भने उताको केसमा चाहिँ धेरै राजनीतिक हस्तक्षेप ज्यादै भए होइन, धेरै नै भयो नि त राजनीतिक। ट्रेड युनियन भनेको अब यहाँ के छ, ट्रेड युनियन पनि छन् जसलाई मेन भनेको ल म यही पार्टीकैमै आबद्ध हो भनेर पार्टीको जुन जुन निर्णय छ त्यही हिसाबले गएको छैन यहाँ चाहिँ।
हजुर।
यदि पार्टीले गलत निर्णय गरेको छ भने गलत छ है भनेर उनीहरू आफै सडकमा नै आएको छन्। जस्तो यहीँ हेर्नुहुन्छ नि, युनाइटेड वर्कर्स युनियन भनेको चाहिँ लेबरकै प्रतिनिधित्व गर्ने पार्टी हो। जस्तो कहिलेकाहीँ नर्सहरूका तलमाथि भयो भने होइन, हेल्थ वर्करका तलमाथि भयो भने, अरू यो त उदाहरण मात्र, अरू तलमाथि भयो भने उनीहरू आफै सडकमा आइरहेका छन्। भने मतलब सरकारले गलत काम गर्दाखेरि तैँले गलत गरिस् है भनेर खबरदारी गर्ने मान्छे त हुनु पऱ्यो नि युनियन भइसकेपछि।
हजुर।
अब हाम्रोमा के भइदियो, सरासर सरकारले जे भन्यो होमा हो, गलत गरेछ भने हो, सही गरेछ भने त सही नै भनिहाले होइन, तर गलतलाई सही लिएर लादेर लग्यो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिले जस्तो नेपालमा भयो त्यो हुन्छ। अब शिक्षक शिक्षक युनियन भयो, मजदुरका मजदुर युनियन भयो, युनियन नभएको ठाउँै छैन नि त हाम्रो नेपालमा त। जस्तो राम्रो यदि मजदुरहरूको लागि मात्रै भइरहेको हो भने, यदि मजदुरहरूका लागि मात्रै उनीहरूको नीतिगत रूपले लाने मात्रै हो भने मजदुर युनियन not bad है। किनकि यहाँ हेर्नुहुन्छ नि उताको हेरिकन सबैभन्दा बढी मजदुर युनियन त अस्ट्रेलियामा छन् होइन।
हजुर।
त्यो हेर्ने भने त यहीँ नराम्रो हुनुपर्ने हो, तर दुर्भाग्यवश हाम्रो नेपालमाथि राजनीतिक दल ज्यादै हाबी भइदियो कि यहाँ चाहिँ स्वतन्त्र छोडिदियो।
यही सन्दर्भमा अस्ति नेपालमा एउटा अलिक ठुलो हाई प्रोफाइल व्यक्तिले नै के भन्नुभएको थियो भने के अरे यो ट्रेड युनियन सम्बन्धी कुरामा अब हातमा घाउ भयो भने हात काटेर फाल्ने कि ब्यान्डेज लगाउने भनेर भन्दै हुनुहुन्थ्यो कि।
हो त्यही त हो नि। अब यस्तो हो, अब नेपालको केसमा चाहिँ कस्तो छ भने कहाँबाट सुरुवात बिग्रिएको यत्रो भइसक्यो, 35-40 वर्षै भयो नि त बिग्रिएको त। अब के गर्ने, कहाँबाट चाहिँ बनाउन सुरु गर्ने भनेर पनि हो कि यो खारेजीको प्रक्रिया लगिरहेको। तर यसलाई सबै देशको पोलिटिकली हेर्ने हो भने, दृश्यहरू हेर्ने हो भने चाहिँ केही हदसम्म यसलाई मोडिफाई गरेर लान सक्यो भने चाहिँ काम हुन्थ्यो कि भन्ने नि कुरा हो। प्लस अब त्यही हो, अब नेपालकै कुरो गरिहाल्नुभयो, अहिले पक्ष र विपक्षीहरू छन् नि त।
हजुर।
जस्तो राजसभा भर्खर सङ्गठनै नभएको पार्टी भर्खर आइरहेको छ, अब मान्छेले भन्दाखेरि उसको सङ्गठनै छैन, त्यही भएर उसले अब भातृ सङ्गठनहरू फ्याल्दै गइरहेको छ। अब मोडिफाई गर्नुपर्ने ठाउँमा खेलेर गइरहेका छन्। मान्छेले भन्नु र उनीहरूले गर्नु एउटै पनि भइरहेको छ कि अहिले हेर्ने हो भने। तर खासमा चाहिँ मजदुर युनियन, विद्यार्थी युनियन भन्ने चाहिने चिज हो, तर यसलाई राजनीतिकरण र राजनीति धेरै हाबी हुनु भएन।
त्यही त, हजुरलाई आशा छ अब उहाँहरूले यो सबै ट्रेड युनियन, स्टुडेन्ट युनियन खारेजी गरेपछि कुनै एउटा यस्तो प्लेटफर्म बनाउँछन् जहाँ चाहिँ विद्यार्थीहरूले पनि गएर आफ्नो कुरा राख्न पाउनु पर्यो होइन, अनि मजदुरहरूले पनि के अरे मजदुरहरूको कुरा चाहिँ राख्न पाउनु पर्यो। किनभने एउटा कल्पना गरेको चाहिँ युनियनहरूको कल्पना त्यही त हो नि, एउटा ब्रिजको काम न गर्ने हो सरकार र वर्कर्स स्टुडेन्टहरू बिच होइन। अनि हजुरलाई त्यो आशा छ किन?
अब आशा भन्दा पनि त्यो त गर्नै पर्ने चिज हो नि त। जस्तो यो सरकार भनेको त अहिलेको त्यो त्यत्रो आन्दोलन भइसकेपछि यो सरकार त त्यो सरकारको कुर्सीमै रातो छ क्या भने मतलब यो सरकारले त मध्यमवर्गीय र विद्यार्थीको लागि नै काम गर्ने हो नि त।
हजुर,
त्यत्र मरेर गयो नि हुन त, यसैको लागि हो नि त। अब मध्यस्थकर्ता बिचमा नहुने भयो भने प्रधानमन्त्रीसँग त सिधै वार्तालाप गर्न सिधै मन्त्री परिषद कार्यालय त कोही पनि जाँदैन होला होइन।
त्यही त।
राख्ने एउटा प्लेटफर्म चाहिँ निर्माण गर्नुपर्छ, सायद गर्छन् पनि होला। अब यो यत्र पढे लेखेका सबै मन्त्री परिषदमा क्याबिनेटमा राम्रै मान्छेहरू छन्, सायद यो चाहिँ विचार गरेर चाहिँ गर्ने हो नि त। अब सिधै हचुवाको भरमा त यो गरे होइन होला, पढे लेखेका मान्छेहरू छन् क्याबिनेटमा, सायद एउटा न एउटा कुनै न कुनै प्लेटफर्म त बनाउनु पनि पर्छ भन्ने कुरा हो।
त्यही त, के अरे अब यो पढे लेखेकाकै कुरा गर्दाखेरि हजुरले foreign relation and international affairs पढ्नुभयो।
हजुर।
अनि अब हजुरको विचारमा चाहिँ, किनभने अब अस्ट्रेलियाको राजदूतलाई पनि फिर्ता बोलाइसकेको अवस्था छ होइन, अनि अस्ति चित्रलेखा यादवज्यूलाई चाहिँ मैले स्ट्याटस पढाएको थिएँ हजुरको होइन। अब मानौँ भोलि हजुर नेपालको लागि अस्ट्रेलियाको लागि नेपाली राजदूत हुनुभयो भने हजुरले चाहिँ के के योजनाहरू, के के कार्यक्रमहरू हुन्छ त? किनभने हजुरको त अब यहाँको डब्लुए प्रिमियर्स अफिसमा नि प्रिमियरको नजिक बसेर काम गर्नुभयो होइन, अनि एन्थनी एल्बनिजी यहाँको प्राइम मिनिस्टरसँग पनि राम्रो सम्बन्ध छ। अब यसमा चाहिँ हजुर राजदूत हुनुभयो भने नेपालको लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनुहुन्छ त?
अब यस्तो छ, अब स्ट्याटसको कुरा गरिहाल्नु, मैले लेखेको थिएँ त्यसमा राजदूतलाई मैले 5वटा मात्रै काम जुन गरेका कामहरू, सायद उहाँ नियुक्ति भएको 12-13 महिना भयो होला सायद होइन, धेरै ढिलो नियुक्ति हुनुभयो, फेरि धेरै ढिलो पनि आउनुभएको यतापट्टि। उहाँलाई मैले के प्रश्न के गरेको थिएँ, गरेका 5वटा कामहरू यसो सरर लिस्टिङ गरेर मलाई भन्दै हुन्छ कुन कुन बाहेक भने पासपोर्ट नवीकरण, अनि एनआरएनका मान्छेसँग बसेर चिया गफ गर्ने, अनि त्यसपछि गएर कलेज, प्राइभेट कलेज उद्घाटन गर्ने है।
हजुर। हजुर।
सबैभन्दा मलाई त्यो चित्त नबुझेका चिजहरू कि हाम्रो डब्लुएमा ठुला ठुला प्रोग्रामहरू भइरहे, त्यसमा चाहिँ राजदूत कहिले पनि आउनु भएन है, नभए पनि एउटा लिडरसिप प्रोग्राम लिएर आइदिया भए नि हुन्थ्यो है,
हजुर। त्यही त।
नेपाली यहाँ बस्ने सिटिजनलाई भेट्न आयो भने हुन्थ्यो।
हजुर।
अब सिधै आउनुभयो उहाँ एउटा प्राइभेट कलेजको रिबन काट्नलाई आउनुभयो, आउनुभयो 2-3 दिन बस्नुभयो, उहाँलाई इन्टरेक्सन गर्न उहाँ आएको सायद नर्मल एनआरएन बाहेकका मान्छेलाई थाहा पनि छैन होला नजिक भएको। हामी विद्यार्थीहरू धेरै छौँ नि त्यहाँ, यहाँ त सिटिजन भन्दा पनि विद्यार्थी छौँ नि त, विद्यार्थीको समस्या हो नि त मेन हेर्ने भनेको त।
हजुर। हजुर।
पासपोर्ट नवीकरण नै एम्बेसीको मेन काम हो भने त म जान्दिनँ होइन।
हजुर।
त्यसमाथि मैले भन्न खोजेँ राजदूतको काम धेरै नै हुन्छ। अब जस्तो के गर्नुहुन्छ त तपाईँले भन्नु मेन भने एउटा रिलेसन नै इस्टाब्लिस गर्न सकिएन क्या। कहिले पनि राजदूत गएर कुनै पनि अस्ट्रेलियन क्याबिनेट मिनिस्ट्रीमा गएर हामीसँग यो यो छ, यो यो रिसोर्सेसहरू छ, यो यसरी युज गर्नु पर्यो, ट्रेड यो यो गर्न सकिन्छ, यो गर्नु पर्यो, पर्यटनको लागि हामीले यो गरेका छौँ, अस्ट्रेलियन पर्यटन गयो भने चाहिँ हामी यतिसम्मका छुट दिन सकौँला र यति गर्न सकौँला तपाईँको लागि भन्नु पर्यो। एउटा प्लान, एउटा राजदूत हुन गइसकेपछि 5वटा प्लानिङ गरेर जान सकिँदैन।
त्यही त।
हामी जब डिप्लोमाको इक्जाम दिन जाँदा त 10-12वटा लिस्ट बनाएर लिएर जान्छौँ भने राजदूत जस्तो मान्छे होइन, अब उहाँ फेरि शिक्षा मन्त्री हो कि के पनि भइसकेका मान्छे, सभामुख भए मान्छे होला, सभामुख भए मान्छेले अब त्यो दिमाग लाउनु पर्ने हो नि त।
हजुर। सभामुख हुनुभएको थियो।
यस्तो हो क्या, एम्बेसी त्यत्तिकै चलिरहेछ कि राजदूतले चलाए होइन कि त्यो अझै पनि त्यहाँ भएका 2जना 3जना सरकारी कर्मचारीहरू हुनुहुन्छ, राजदूत नभए पनि त्यो उहाँहरूले पनि चलाइरहने हो कि।
हजुर।
होइन? त्यो हुँदाखेरि यदि अहिले सबै नयाँ नयाँ भएको केसमा चाहिँ if somehow गएको केसमा चाहिँ मेन भनेको चाहिँ ट्रेड एग्रिमेन्टहरू गर्न सकियो। हाम्रो स्टुडेन्ट यति आउँछन् कि नेपालबाट कति पैसा छ त हामीसँग, होइन?
त्यही त।
एउटा टाइअप गर्न सक्यो नि त युनिभर्सिटीहरूसँग। इन्डियाको अहिले हेर्नुहोस्, युडब्ल्यू युनिभर्सिटी इन्डियामा छ, टाइअप गरेर युनिभर्सिटी उहीँ खोलिएको छ, उहीँ मान्छे पढ्छन्, उहीँ पढिसकेपछि ल ब्याचलर पढिसकेपछि तीको डिग्री लिएर यहाँ मास्टर पढ्न फेरि युडब्ल्यूमा आउन सक्यो।
हजुर।
त्यो हुँदाखेरि के भयो, भोलि भिजामा प्रब्लम पर्ने, किनकि उहीँ पढायो नि त।
त्यही त।
त्यो भने त एडभान्टेज त भयो नि। यो साधारण गर्ने केही पनि छैन, हरेक स्टेटमा बायोमेट्रिक गर्ने राखिदिएर पासपोर्ट नवीकरण यतैबाट गरे भइगयो त।
हजुर।
यहाँबाट क्यानबेरासम्म किन पुग्नु, उनीहरू सधैँ महिनै महिनामा घुम्दै घुम्दै फेरि टोली बनाएर किन आउनु, होइन? अब जस्तो काउन्सिलेट हरेक छ नि त, स्टेटमा काउन्सिलेटहरू छ नि त, एउटा स्ट्रङ काउन्सिलेटहरू बनाए भइगयो नि त, होइन?
हजुर।
स्ट्रङ बनाइसकेपछि अब हुन त यो अनरी हो, आफ्नै पैसा खर्च गरेर बन्ने काउन्सिलेट हो, अफिस भाडादेखि लिएर सबै गरेपछि, तर केही रिसोर्सेसहरू उनीहरूलाई दियो भने त सबै स्टेटमा बन्ने भने त जानु परेन नि त, क्यानबेरासम्म पुग्नु पर्ने, त्यति मात्र गरे पुग्छ कि सुरुको 50 दिन त त्यति काम गरे पुग्छ। अनि दोस्रो चिजमा चाहिँ सरकारी निकायहरूसँग गएर कोलाबोरेसनको लागि दुई चारवटा कुरा राख्ने, अनि युथ नेटवर्कहरू बनाउने, एडभाइजरी काउन्सिल बनाउने, जसो तपाईँ हामी जस्ता युथहरू त धेरै छन् नि त, हामीसँग आइडिया हुन्छ नि त, कति कति त आइडिया कहिलेकाहीँ नसोचे आइडियाहरू हुन्छन्, उनीहरूबाट लिने, वुमन नेटवर्क बनाउने उनीहरूबाट लिने, गर्न सक्ने कामहरू त धेरै नै छन् नि त। त्यही भएर चाहिँ यदि जोसुकै भए पनि त्यो ठाउँमा जोसुकै पुग्यो पनि जोसुकै गरे पनि एउटा 100 दिनको एउटा खाका तयार पारेर जानु पऱ्यो क्या। त्यो हावादारमा त ब्याग बोकेर सुटकेस घिसारेर चाहिँ राजदूत बनेर आउने होइन कि। अब
त्यही त। हजुर।
मैले चाहिँ मेरो चाहिँ यदि म भएको केसमा चाहिँ मैले आफै पनि अहिले पोलिसीमा काम गरिरहेको भएकोले 100वटा खाका तयार पारेर राखिरहेको छु। यदि भएको केसमा यो यो गर्न सक्छु भनेर त्यो पहिला सुरु देखाउँछु।
हजुर।
यदि त्यो 100 दिन या 200 दिनभित्र गर्न सक्यो भने आफै छोडेर हिँडिदिन्छु। त्यही हो मेन भन्ने।
त्यही त। के अरे, हजुरले बनाउनु भएको खाकाको कुरा गरौँला होइन। के अरे, खासमा यो राजदूत भनेको के हो अथवा राजदूतको काम के हो होइन? अनि अब जस्तै इन्डियाको चाहिँ जुन यस्तो स्ट्रङ छ अस्ट्रेलियासँग, जस्तै अस्ति भर्खर मैले एउटा न्युज हेरेको थिएँ, सायद एक वर्ष जस्तो भयो होला, अस्ट्रेलियन स्टुडेन्टहरूलाई चाहिँ एडभान्टेज भएको कि अब त्यो राजदूतको तहमा हुने हो कि त्यो प्रधानमन्त्रीको तहमा हुने हो कि होइन? अब दुई देश बिचको सम्बन्धमा चाहिँ राजदूतको भूमिका चाहिँ कस्तो हुन्छ त?
स्ट्रङै रहन्छन् राजदूतको भूमिका भनेको जहिले पनि, किनकि प्रधानमन्त्री आएर हरेक टाइम भन्न सक्दैन, परराष्ट्र मन्त्रालयले हरेक टाइम भन्न सक्दैन। क्यानबेराबाट क्यानबेरा नेपाल एम्बेसी, उदाहरण नेपाल एम्बेसीबाट पार्लियामेन्ट हाउस भनेको त 2-3 किलोमिटर 4-5 किलोमिटर त होला नि।
हजुर।
एम्बेसीको एम्बेसडर त त्यहाँबाट सर गाडी चढेर त्यहाँसम्म जान सक्ने र प्रधानमन्त्री नेपालबाट आएर यहाँ कुरा गर्न सक्ने त त्यो धेरै लामो प्रोसेस हो नि त। भनेपछि हाम्रो नेपालको रिप्रेजेन्ट गर्ने त एम्बेसडरकै काम हो नि त। उनले हेर्ने हो कहाँबाट के गर्न सकिन्छ, अपर्च्युनिटी फेला पार्ने काम हो क्या। दुई देशबिचको सम्बन्ध चाहिँ कसरी प्रकट गर्ने, कसरी ती स्ट्रङ बनाउने भन्ने जिम्मा चाहिँ राजदूतको होइन। अब हाम्रोमा चाहिँ यो छैन कि, अझै पनि यो भएको छैन, यो प्र्याक्टिसै कहिले पनि भइँदैन होइन। अब पहिला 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 आउनेहरूले त झन् कहिले आएर कहिले गयो भन्ने नै थाहा हुँदैन थियो। 3-3 महिना राजनीतिक अस्थिरता हो नि त, 3-4 महिना 3-4 महिनामा राजदूत फेरिरहेपछि हामी काठमाडौँबाट नेपालगञ्ज गयौँ भने त हामीलाई धौधौ हुन्छ त्यहाँको ठाउँहरू फेला पार्नलाई। 4-5 महिना 4-5 महिनामा राजदूत चेन्ज गरिदिइसकेपछि त यहाँकाले चाहिँ गर्ने के? त्यति बेलाको सिस्टम है, राजनीतिक नियुक्ति चाहिँ त्यति बेला नयाँ नयाँ सरकार 5-5 महिनामा आउने, 5-5 महिनामा आफ्नो मान्छे बोलाउने, त्यो गरेपछि यिनीहरूले जुन गर्न खोजेका काम पनि भएनन्। मेन भनेको राजदूतको काम भनेको नेटवर्किङ हो क्या। यहाँका मान्छेहरू, यहाँका मन्त्रीहरूदेखि लिएर यहाँका व्यापारीहरूदेखि लिएर अहिले अब यहाँ व्यापारीसँग तपाईँ दुई चारजना व्यापारीहरूसँग बसाएर दुई चारवटा मिटिङ राखेर चाहिँ हाम्रो नेपालको अपर्च्युनिटीको बारेमा कहाँ इन्भेस्ट गर्दा त्यो फाइदाजनक हुन्छ, तिमीहरू चाहिँ कहाँबाट सेफ साइड हुन्छौ होइन, कति चाहिँ तिमीहरूलाई इन्भेस्टमेन्ट गर्दा लाग्छ र नेपाल सरकारले अब कतिसम्मको चाहिँ राहत तिमीहरूलाई दिन सक्छ, त्यो भन्न सक्ने एउटा मान्छे त हुनु पऱ्यो नि त।
हजुर, डेफिनेटली।
त्यो भन्नै नसकिसकेपछि यो अहिलेसम्म आएको स्थिति भनेको त्यही भन्न नसक्ने एउटा व्यापारीको एउटा जस्तो त्यो बाहेक पनि एनआरएनकै मान्छेहरू, हामीहरू जस्तै मान्छेलाई पनि त एउटा आशा एउटा त छैन नि त। जब मैले ल मसँग 5 लाख रुपियाँ मसँग खातामा छ र 5 लाख रुपियाँ मैले नेपाल पठाएर केही सुरुवात गर्छु आनन्दले भन्न सक्ने छ त अहिले? त्यो डुब्दैन भन्ने हामीलाई मलाई कसैले ग्यारेन्टी गर्न सक्छ त?
हजुर।
मलाई कसैले ल 5 लाख छ, म 5 लाख रुपियाँ हाल्ने, सरकारले 5 लाख रुपियाँ लोन दिन्छ अरे तँलाई भनेर कसैले ग्यारेन्टी दिएछ त?
छैन।
हो, त्यो एउटा ग्यारेन्टी गर्ने माध्यम पनि बनाइदिनु पर्यो। राजदूतको काम भने मेन भने अस्ट्रेलियन सरकारसँग मजाले स्ट्रङ भएर अगाडि बसेर टेबल टक गर्न सक्ने, व्यापार विस्तार गर्ने, प्लस आफ्नै जनता जो अहिले आजको दिनमा आज म यत्तिकै छु, भोलि म केही तलमाथि भयो भने भोलि मैले गोफन्डमी उठाएर पैसा उठाउनुपर्छ तपाईँहरूबाट।
हजुर।
राजदूतावासले केही गर्छ त? अहिलेसम्म केही गरे छैन।
गरेन, छैन आजसम्म।
अब त्यो चाहिँ एउटा ग्यारेन्टी गराइदिनु पऱ्यो कि मेन भने त्यही नै काम हो। मेन आफ्नो बसेका यहीँ बसेका नेपाली सिटिजनको लागि केही न केही म तेरो अभिभावक हो है भनिदिनु पऱ्यो। त्यो ट्रेड सम्झौता छुट्टै होस् होइन, गभर्मेन्टसँगको नेटवर्क छुट्टै होस्, एउटा यति बनाइदिनु पऱ्यो कि हाम्रो अभिभावक चाहिँ नेपाली राजदूतावास हो, यति चाहिँ ग्यारेन्टी।
हजुरले भने जस्तै हामीलाई साँच्चै नै अब हामी अभिभावकविहीन अनाथ जस्तै नै छौँ कि यहाँनिर, किनभने अब राजदूत आजसम्म मलाई वेस्टर्न अस्ट्रेलिया आउनु भएको थाहा पनि छैन होइन, उहाँ त नेपाल फर्किसक्नुभयो, टेन्योर पनि सानो हुन्छ होइन। अनि अब यो हजुर चाहिँ यदि राजदूत बन्नुभयो भने अघि हजुर भने 100वटा योजना जुन खाकाहरू छ, हजुर 5वटा योजनाहरू चाहिँ के छन् त हजुरसँग?
जस्तो यस्तो छ, मेन भनेको अघि मैले सब भनिसकेँ होइन, मेन भनेको अहिलेको लागि चाहिँ एजुकेसन सेक्टर, सबैभन्दा सुरुवाती भनेको एजुकेसन सेक्टर, अनि त्यसपछि गएर ट्रेड अनि टुरिज्म, अनि अर्को भनेको चाहिँ यो एभ्री स्टेटमा चाहिँ जुन काउन्सुलेट अफिसहरू छ त्यहाँबाट चाहिँ पासपोर्ट नवीकरण गर्न सक्ने एउटा माध्यम बनाउने, अनि अर्को भनेको चाहिँ एउटा गार्जियनसिपको रूपमा चाहिँ म छु है, जस्तो सबै सिटिजनहरूको लागि कुनै न कुनै माध्यमबाट, जस्तो तपाईँले भन्नुभयो अघि राजदूत आएको मलाई थाहा भएन भन्नुभयो, त्यस्तो नबनाउने, जस्तो तपाईँको लागि चाहिँ म छु भनेर चाहिँ अब चाहिँ म एभ्री 3-4 महिना 3-4 महिनामा चाहिँ हरेक स्टेट गएर चाहिँ त्यहाँको समस्याहरू बुझ्ने होइन, अनि त्यसलाई लिने, अनि त्यसो गरेर त्यो रिसर्च गरेर त्यसरी कसरी हल गर्न सकिन्छ अनि त्यो माध्यममा लैजाने। यो जस्तो अहिलेको केसमा सामान्य छ हेर्दाखेरि, अहिले त मैले 5वटा भने नि, ट्रेड भने, टुरिज्म भने होइन, त्यसपछि गार्जियनसिप भने, यो हेर्दा सामान्य छ, फेरि यो सबैले भन्ने यही नै हो होइन, तर गर्न चाहिँ कठिन हो। तर तिमीले भने जस्तै जुन कनेक्सन अहिले मसँग जुन छ अहिले त्यो कनेक्सन चाहिँ भजाउन सक्छु कि अहिलेको केसमा भने, जस्तो गभर्मेन्ट रिलेसनमा गएर गभर्मेन्टको मान्छेमा गएर चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो छ, तैँले त यो यो गरिदिनु पर्यो भनेर चाहिँ त्यतिसम्म भन्न सक्ने आँट चाहिँ राख्छु कि अहिलेको लागि चाहिँ।
हजुर।
अनि नेटवर्किङ पनि मैले बढाएको छु। जस्तो बिजनेसको कुरामा हेर्ने हो भने डाटा सेन्टर एउटा सबैभन्दा महत्त्वपूर्ण छ अहिलेको जेनेरेसनमा होइन। यहाँ धेरै डाटा सेन्टरहरूको बिजनेस ओनरहरू छन् जुन हामीले नेटवर्किङ माध्यमबाट चिनेका छौँ। त्यो डाटा सेन्टरहरू नेपालमा लगेर खोल्न पायौँ भने मोर देन 50-55 थाउजन्डले चाहिँ त्यहाँ रोजगारी पाउन सक्दा रहेछन् कि।
हजुर।
यो बाटो पनि त हामीले हेर्न सक्नु पऱ्यो नि। हो, यस्तै यस्तै बाटो सानोतिनो सानोतिनो काम हेर्ने हो होइन, त्यो सानोतिनो काम चाहिँ ठुलो निर्माण गर्न सक्छ कि।
त्यही त हजुरले भने जस्तो एकदमै हजुरलाई पनि शुभकामना छ। अहिले बालेन सरकारले अब भनौँ न सबै नयाँ नयाँ इनर्जेटिक आफ्नो आफ्नो क्षेत्रमा केही अचिभ गरिरहेका, अब्बल काम गरिरहेका युवाहरूलाई नै अपर्च्युनिटी दिँदै गर्दा हजुरलाई पनि यस रोलको लागि चाहिँ हेरियोस्, हजुरलाई पनि अपर्च्युनिटी दियोस् भन्ने मेरो व्यक्तिगत इच्छा तथा शुभकामना छ है।
धन्यवाद भाइलाई। अब हेरौँ अब केसम्म हुन्छ र कहाँसम्म पुगिन्छ भन्ने कुरा हो है। त्यो देख्ने कुरा हो, जस्तो के गरिरहेको छु भनेर चाहिँ अब अहिले सरकारले पनि त ओपन एप्लिकेसन प्रोसेसहरू ल्याउँदैछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ समहाउ भएको केसमा चाहिँ जहिले पनि देशलाई सहयोग गर्नका लागि र त्यो एउटा पार्टनरसिप गर्नका लागि जहिले पनि अगाडि बढिरहन्छु। अब हेरौँ के हुन्छ, त्यो त समयको खेल्न हो, के हुन्छ हेरौँ।
हजुर। त्यही त। अनि यो as a international affairs and foreign relation student होइन, यो अस्ट्रेलिया चाहिँ कुन देशको एलाइ हो? अनि कुनै पनि देश एउटा देशसँग प्रगाढ सम्बन्ध राख्ने र अर्को देशसँग अमिलो सम्बन्ध राख्ने, जस्तै अहिले यो मिडल इस्ट वारमा इरानसँगको जस्तो सम्बन्ध छ होइन, यो चाहिँ कुनै पनि देशको विकासको लागि कतिको राम्रो हो?
अब यस्तो हो, यो चाहिँ कस्तो हुन्छ भने तिम्रो लागि चाहिँ राम्रो हो होइन, जस्तो देशको लागि चाहिँ उनीहरूले सोचेर चाहिँ केही कदम, उनीहरूको त्यत्रो टोलीहरू छन्, त्यत्रो टिमहरू छन् होइन भित्र। र तिमीले भने हिसाबले चाहिँ प्रफिटेबल मात्रै हेरिरहेको हुन्छ कि कन्ट्रीले। जस्तो अघि आफूले भने जस्तै इन्डिया र अस्ट्रेलियाको किन राम्रो सम्बन्ध छ भन्दाखेरि एउटा ट्रेड छ, अर्को पपुलेसनको हिसाब हेर्नुहोस्, मिलियनमा पुगिसकेको छ इन्डियन होइन।
हजुर
इन्डियन मिलियनमा पुग्ने बित्तिकै अब के भयो, भोटिङ प्रोसेस हुन्छ यहाँ पनि त।
हजुर
सिटिजनै मिलियनमा पुगिसकेपछि त त्यो मिलियनले डिसाइड गर्छ कि अब गभर्मेन्ट को बन्ने भनेर। भनेपछि जसरी भए पनि त खुसी त अब इन्डियन सिटिजनलाई राख्नु पऱ्यो त अब होइन।
हजुर
अब त्यो चाहिँ अहिलेको जस्तो म गभर्मेन्ट भएँ भने अब मैले इन्डियन सिटिजनलाई खुसी पार्नको लागि चाहिँ नयाँ नयाँ नीतिहरू ल्याइरहेको छु। जस्तो भिजाको प्रोसेस, अघि पनि तिमीले कुरा निकाल्छ भिजाको कुरामा पनि उनीहरूलाई एक वर्षको छुट्टै भिजा दिनेवाला पनि केसहरू छ इन्डियन सिटिजनहरूलाई डिफ्रेन्ट। त्यो मेरो लागि मैले राम्रो गर्नको लागि म अस्ट्रेलिया हो, मेरो गभर्मेन्टले चाहिँ मेरो मान्छेलाई पनि राम्रो हुनु पर्यो, अनि त्यसपछि भोलि त म गभर्मेन्टमा बस्नु पर्यो, यिनीहरूलाई रिजाइन भने त भोलिका दिनमा त मैले भोट नपाउने भयो। इन्डियन धेरै अलमोस्ट धेरै छन् नि त, मेलबर्नमा गयो भने त आधी त मेलबर्न त पुरै इन्डियनले खाइदिएको छ नि त।
हजुर
भोलिका दिनमा अहिलेको दिनमा पनि आज पनि यदि भोटिङ हुन्छ भने, इलेक्सन हुन्छ भने इन्डियन कम्युनिटीको लगभग लगभग 10% हात हुन्छ कसले जित्ने भनेर।
हजुर
भनिसकेपछि त कहिले पनि हामीले रुट त बिर्सिँदैनौँ नि।
त्यही त।
आजको दिनमा म माथिल्लो लेभलमा पुगेँ भने पनि, गभर्मेन्टको माथिल्लो लेभलमा पुगेँ भने मैले नेपाल त बिर्सिँदैन नि कहिले पनि। त्यही हो, अब रुटलाई राम्रो कसरी बनाऊ, यिनीहरूको रुटलाई कसरी यिनीहरूको लागि चाहिँ राम्रो देखाउँ भन्नको लागि चाहिँ एउटा रणनीति इस्टाब्लिस गरिरहेको। अब मिडल इस्टको कुरा, अब मिडल इस्टको मान्छेलाई नराम्रो भइरहेको होला, तर अस्ट्रेलियालाई राम्रै भइरहेछ, युएसलाई राम्रै भइरहेछ नि त, हो नि। उनीहरूले त प्रफिट हेरेरै गइरहेछ नि त, उनीहरूले ओइल हेरेका छन्, उनीहरूले माइनिङ हेरे होलान् होइन। अब रिलेसन कस्तो हुन्छ नि, जहाँबाट चाहिँ प्रफिट आउँछ ती नै हो रिलेसन बनाउने। एउटासँग अमिलो रिलेसन भनेको जहाँ चाहिँ अब मलाई पर्दै पर्दैन, यो मान्छे चाहिँदै चाहिँदैन भनेपछि चाहिँ कुनै व्यक्तिकै हिसाब गरौँ न, तिमीलाई म कुनै दिन चाहिन्छ भने म तिमीसँग राम्रो सम्बन्ध बनाउँछु, भोलि तिमी मलाई चाहिँदैन जस्तो मलाई फिल हुन्छ भने तिमीसँग म रिलेसनै बनाउँदिनँ नि।
हजुर।
भएको चाहिँ यही हो।
अब यही विषयमा कुरा गर्दै गर्दा नेपाल पनि अस्ति कहिले हो 77 सालतिर हो जस्तो लाग्छ मलाई है, 77 78 कहिले हो, तत्कालीन नेकपा माओवादीको अध्यक्ष हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, उहाँले चाहिँ यो सरकार भारतलाई पनि कम्फर्टेबल छ, चिनलाई नि कम्फर्टेबल छ भन्ने खालको एउटा भनाइराख्नु भएको थियो। अनि त्योबाट चाहिँ मैले चाहिँ एज अ श्रोता मैले के बुझेँ भने नेपाल चाहिँ दुईवटा ठुला शक्ति राष्ट्रको बिचमा हुँदा चाहिँ दुइटैलाई रिझाउन खोजिरहेको छ जस्तो बुझेँ, तर उहाँले त्यसको लागि ब्याकल्यास भोग्नु पर्यो। हजुर अब foreign affairs and international relations पढ्नु भएको मान्छे होइन, हजुरले चाहिँ त्यो कुरालाई कसरी हेर्नुहुन्छ र हजुरको त्यसमा आफ्नो धारणा के छ?
अब यस्तो चारवटा लगभग चारवटा बोर्डर हाम्रो नेपाल इन्डियाले नै छोएको छ होइन, एउटा चाइनाले छोएको छ।
हजुर
इन्डियाको आफ्नो रिलेसन भनेको युएससँग धेरै नै राम्रो छ होइन, यतापट्टि बस्यो चाइना है, युएस र चाइनाको राम्रो छैन होइन। त्यो हुँदाखेरिको केसमा चाहिँ युएसले जहिले पनि के भन्छ भने मेरो साउथ एसिया हेर्ने भनेको इन्डिया हो भनेर उसले खुलेरै ट्रम्पले भनिरहेको छ जहिले पनि। कुनै दिन बङ्गलादेशको कुरा गर्दा पनि बङ्गलादेश हेर्ने भनेको इन्डियाले हो भनेर उसले ट्रम्पले खुलेरै भनिरहेको हुन्छ। त्यो हिसाबमा हो हेर्ने हो भने भारत त अमेरिकाले हेर्न पठाएको एउटा रहेछ नि त, भनेपछि चारवटा बोर्डर त उसले कभर गरेको छ, एउटा मात्र चाइनाले छ। अब अमेरिका र चिनको जहिले पनि नराम्रै चलिरहेको छ होइन। अब यो हाम्रो भूभाग चाहिँ कस्तो हुने भयो भने चाइनिजले अमेरिकनको लागि प्रयोग गर्न पनि मिल्ने भयो, अमेरिकनले चाइनिजको लागि प्रयोग गर्न पनि मिल्ने भयो होइन। त्यो हुँदाखेरि केसमा चाहिँ दुइटालाई कम्फर्टेबल, दुइटालाई रिजाएर राख्नु त पर्छ, किनकि हामी एक्सपोर्ट त गर्दैनौँ, गर्ने सबै इम्पोर्ट मात्र हो।
हजुर।
चाइनाबाट अधिकतम कुनै चिजहरू इम्पोर्ट गरौँला जो हामीलाई अति आवश्यक छ, इन्डियाबाट अलमोस्ट अब चारवटा बोर्डरबाट गर्दाखेरि उताबाट पनि आउने त लगभग धेरै चिजहरू उताबाट आउँछ, फलफुलदेखि लिएर सबै नै चिजै उताबाट आउने भने हाम्रो त इन्डियाबाट। भनिसकेपछि दुइटैलाई खुसी पार्नु त परिगयो होइन। हामीलाई थाहा छ जब त्यो इन्डियाले हामीलाई ब्लकेज गरे बेला कति समस्या परेको थियो, ग्यासकोदेखि लिएर पेट्रोलदेखि लिएर।
हजुर। त्यही त।
अहिले पेट्रोल ठिकै भयो, अहिले यत्रो हाहाकार हुँदा नि हाम्रोमा हाहाकार भएको छैन पेट्रोल, किन भन्दा इन्डियाले रसियाबाट सप्लाई गरिरहेको कारणले गर्दा बरु प्राइस बढिरहेको छ।
हजुर।
अरू अरू देश जस्तो भियतनामहरू भयो, अरू अरू देशमा सप्लाई बन्द हुँदा पनि हाम्रोमा अझै चलिरहेको छ। किन भन्दाखेरि हामी अझै पनि भारतको सम्बन्ध अलि राम्रै छ हामीसँग होइन। अब कुनै दिन हामीले अब त्यो ब्लकेज हुँदाखेरि हामीले फेरि चाइनाबाट पनि सामान ल्याएको छौँ होइन, एउटा मात्रै एउटा बोर्डरबाट ल्याएको छौँ। भनिसकेपछि दुइटै हामीलाई सम्बन्ध त चाहिँदो रहेछ नि त, स्ट्रङ रहेछ नि त। एज अ ग्रान्टको रूपमा पनि त हेर्नु, अस्ति इन्डियाले कति ग्रान्ट हाम्रो नेपाललाई दिइरहेको, सहयोग गरिरहेको छ होइन, चाइनाले कति गरिरहेको छ। अब नजिक भनेको अब दुइटै स्ट्रङ कन्ट्री छन्, यिनीहरूलाई भोलि साइड लाएर चाहिँ हामीले केही गर्छु भनेर सोच्न नै सकिँदैन। हामी इम्पोर्टमा मात्रै भर परेर बसेको कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई दुइटै कन्ट्री चाहिने हो। त्यो चाहिँ मेन भएको चाहिँ त्यो जस्तो प्रचण्डको केसमा पनि भएको चाहिँ त्यही नै हो।
हजुर। अब यो दुईवटा छिमेकीको बिच कुरा गर्दै गर्दा हामीले ग्लोबल अफेयर्सको बारेमा कुरा गर्दै गर्दा अस्तिको नेपालमा जुन जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, त्यसमा चाहिँ एक पक्षमा मान्छेहरूले के भन्छन् भने यो एकदम विशुद्ध अर्ग्यानिक आन्दोलन हो, यसमा चाहिँ नेपालमा भएको वितृष्णा होइन, यत्रो वर्षदेखि पुराना राजनीतिक दलहरूले मचाएको कुशासन, भ्रष्टाचार अनि हुँदा हुँदा अब त मान्छेको भनौँ न right to expression, freedom of speech जस्ता आधारभूत मौलिक अधिकारहरू नै खोज्न खोजिसकेपछि भएको एउटा आन्दोलनको रूपमा लिएका छन् भने एक पक्ष मान्छेले चाहिँ के भन्छन् भने चाइना निकट सरकार बनिसकेपछि हाम्रो साउथ एसियामा चाहिँ अमेरिकाले अपरेसन चलाएर डिप स्टेटले स्पेसली होइन, जस्तै श्रीलङ्कामा पनि हामी त्यो हम्बनटोटा पोर्टको बारेमा सुन्छौँ है, त्यसपछि त्यहाँको प्राइम मिनिस्टर उहाँको जो हुनुहुन्थ्यो उहाँ अलिकति चाइनासँग अलिक बढी निकट हुनुहुन्थ्यो, त्यसैले उहाँलाई पदच्युत गरियो भन्ने सुन्छौँ। त्यसपछि फेरि हामी बङ्गलादेशको कुरा सुन्छौँ होइन, बङ्गलादेशमा पनि अलि बढी शेख हसिना चाइनाप्रति लिबरल हुने र अमेरिकाप्रति इन्डियाप्रति अलि के भन्छ अलिकति आफूलाई टाढा राख्ने होइन। अनि मलाई याद भएअनुसार बङ्गलादेशमा पनि जेनजी आन्दोलन हुनु अगाडि त्यहाँको इन्डियासँग अमिलै सम्बन्ध थियो केही स्टेटमेन्टहरूले गर्दा। अनि नेपालमा पनि अब केपी ओलीको विगत हेर्दाखेरि उहाँ अलिकति एन्टी इन्डियाकै भनाइ अभिव्यक्तिहरूबाट नै उदय भएको उहाँको एउटा देशको प्रधानमन्त्रीको रूपमा होइन, नाकाबन्दीमा उहाँको स्ट्यान्डले गर्दा नै लोकप्रिय हुनुभएको। यो पृष्ठभूमिमा हजुरको चाहिँ के धारणा छ, यो भदौ 23-24 गते घटनालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
मेरो चाहिँ अलिकति स्ट्रङ छ है, फेरि अब यसमा कसरी लिने के गरी लिने भन्ने नै कुरा हुन्छ होइन।
हजुर।
जस्तो 23 र 24 को जुन घटना भयो त्यो अघि तपाईँले भन्नुभयो नि केपी ओली चाहिँ चाइना निकट भएर यो भएको होइन, मेन भएको केपी ओलीको दम्बले गर्दा त्यो देख्न सकिन्छ, अहङ्कारले गर्दा भएकै त्यही हो कि 23 र 24मा विदेशी शक्तिको हात भयो भनेर भनिन्छ, भन्ने अहिले नै सुनिन्छ।
हजुर। हजुर।
अब अझै पनि नेकपा होस् कङ्ग्रेसी होस् अरूहरूले जहिले पनि भनेको सुनिन्छ।
हजुर।
राजा जब हाम्रो देशमा वीरेन्द्र राजा मर्नुभयो त्यति बेला पनि विदेशी हस्तक्षेप विदेशीले ग्रान्ड डिजाइन गरे भने, 62 63 का आन्दोलन भयो त्यति बेला पनि विदेशीले गरे भने, त्यसपछि गइसकेपछि माओवादीहरू जङ्गल बसे त्यो पनि विदेशीले गरेका, भारतको संरक्षणमा बसेका भनेर भने।
हजुर।
जहिले पनि जब जब ठुलो प्रलय आउँछ नि नेपालमा, एउटा केही न केही आइरहेको हुन्छ, चेन्जेसहरू आइरहेको हुन्छ, अनि विदेशीका नाम लाउने हो, अरूले त लाउने कुरो भएन। मान्छे मरेका छन् त्यहाँ है, मान्छे मरेछ नि त। 23 र 24 गतेको उसमा त ससाना स्कुलमा स्कुलको युनिफर्म लाएर हिँडेका, ब्याग बोकेर हिँडेका बच्चाहरू मरेका छन् नि त। कहाँ छ प्रोटोकल त्यो टाउकोमा गोली हान्ने भनेर कहीँ लेखाएको छ?
छैन,
छैन नि त, कहीँ लेखाएको छैन। अमेरिकाको संसद भवनमा जनता छिरे होइनन्?
हो नि,
अमेरिकामा मारे छन् त्यति बेला?
छैन।
छैन भने चाहिँ हाम्रोमा त्यो संसद भवन यार बिल्डिङ त बनाउन मिल्यो त।
त्यही त।
मान्छे मर्दै जाँदाखेरि त कति मान्छे मऱ्यो भन्ने त आकलन नै छैन। ल एकजना मर्ला नि रे, भागदौडमा यो गर्दा त्यो गर्दा ल होला रे, एकजना मऱ्यो दुईजना मऱ्यो रे, 75-76जना मान्छे मर्छन् त त्यसरी। यो एउटा के थियो भने मान्छे मरेर गए है, त्यसमा धेरै दुःख त्यो मलाई छ, तपाईँलाई छ, सबैलाई छ, तर यो चेन्जेसको लागि हो। यो नभएको भए अझै पनि जुन पुराना सरकार थिए, पुराना व्यक्तिहरू थिए, उनीहरूको अहङ्कार, उनीहरूको दम्ब अझै पनि भइ नै रहन्थ्यो कि। के चाहिँ नयाँ काम गरे त उनीहरूले? त्यत्रो 40, 35, 40 वर्ष सरकारमा बसेर गरेका के हो त? अब अहिले हेर्ने हो भने त भ्रष्टाचारै मात्र रहेछ नि त। जस्तो अबको सरकारले के गर्छ भन्ने कुरा होइन कि, त्यो सरकारले त के के गर्यो 30-40 वर्षमा। अब यो सरकारले त यो 40 वर्ष त बनाउँदै जाने हो नि त बिग्रेका चिजहरू, होइन? मलाई त लागेको चाहिँ के हो भने यो पुरानो सरकारले चाहिँ आफू मातहतमा के यो मलाई मेरो चाहिँ आफ्नै ओपिनियन चाहिँ के छ भने त्योभन्दा अगाडि राजावादी आन्दोलन भयो नि त हाम्रो, के प्रसाई, दुर्गा प्रसाई र राप्रपाले गर्यो क्या आन्दोलन।
दुर्गा प्रसाईज्यू, हजुर हजुर, हाम्रो नवराज सुवेदी,
उनीहरूले आन्दोलन गर्दाखेरि उनीहरूलाई पेलेर लगेर सरकारले जेलमा हाल्ने पेल्यो नि त त्यति बेला। त्यो आन्दोलन नै यता न उति पारिदियो, दुर्गा प्रसाईलाई इन्डिया छिराइदियो, त्यसपछि जेल छिरायो होइन। खासमा त्यति बेला पनि त्यही नै गर्न खोज्या हो, दम्ब क्या, यिनीहरूलाई यसरी नै म लखेट्न सक्छु, यसरी नै म लैजान्छु भनेर गरेको चिज हो, तर त्यो भइदिएन। यसमा कुनै म हेर्छु कुनै पनि विदेशी केही पनि शक्ति होइन क्या। हो, विदेशी शक्तिहरू आउँछन्, कुन बेला आउँछन् भन्दाखेरि जब त्यो भाँड भैलो हुन्छ नि, जस्तो तपाईँको घरभित्र तपाईँ र तपाईँको श्रीमतीको झगडा परिरहेको छ भने त्यो छिमेकीको कारणले भएको होइन कि, त्यो तपाईँको आन्तरिक मामिलाले गर्दा तपाईँको झगडा परिरहेछ, तर त्यो झगडा पर्दा पर्दै तपाईँको छिमेकी आउँछन्, छुट्याउन आउलान् कि अझै आगोमा घिउ थप्न आउलान् कि आउँछन् नि, हो त्यो चाहिँ हुन्छ होइन।
हजुर।
त्यहाँ पनि भएको होला अरे, नभएको भन्न सकिँदैन। उनीहरूलाई जहाँसम्म प्रफिट लाग्छ उनीहरू आइहाल्छन् नि, जहाँसुकै छिरिहाल्छन् नि। तर यसमा विदेशी शक्तिको चाहिँ कुनै पनि हात नभएको देखिन्छ मैले, मेरो चाहिँ है। फेरि
अघि हजुरले भन्दै गर्दा बालबालिकाहरूको मृत्युको कुरा गर्नुभयो होइन, म एकदम गहिरो संवेदना प्रकट गर्छु शहीदहरूप्रति, हार्दिक श्रद्धाञ्जली पनि छ है। अनि यो के भन्छ, मैले भदौ 23-24 गतेको घटनाको जुन छानबिनको लागि बनेको रिपोर्ट थियो नि, अब अफिसियली त आजसम्म प्रकाशित भएन, किन नगर्नु भएको होइन, तर जुन लिकहरू छ नि त्यो लिकहरू पढ्दै गर्दाखेरि हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकज्यूलाई चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 177, दफा 178 र दफा 179 अन्तर्गत कारबाहीको सिफारिस गरियो। अब एक पक्ष मान्छेले हेर्नुहोस् त्यसलाई एकदम राम्रो भन्छ होइन, किनभने उहाँहरूलाई धेरै थरी आरोपहरू छ, त्यो घटना त एउटा टाउको हो, त्यो जिउ त अरू अरू पनि छन् होइन। तर एक थरी मान्छेले चाहिँ के पनि प्रश्न गर्दा रहेछन् भने बालेन शाहलाई अथवा हाम्रो अहिलेको सरकारलाई, के अरे बालबालिका ऐन 2075 को चाहिँ दफा 7 उपदफा 7मा चाहिँ के लेखेको रहेछ भने कुनै पनि बालबालिकालाई कुनै राजनीतिक आन्दोलन, कुनै कुनै पनि आन्दोलन हुने गतिविधि अथवा कुनै पनि सशस्त्र एक्टिभिटिजहरूमा होइन त्यहाँ चाहिँ लान पाइँदैन, त्यो गैर कानुनी हो भनेको छ। अनि हजुरको विचारमा चाहिँ यो सरकारले जुन छानबिन प्रतिवेदन जसरी प्रकाश जसरी कार्यान्वयन गर्ने भनेर भन्यो होइन, त्यो कार्यान्वयन गर्दै गर्दाखेरि त्यो 23 गते त्यो विद्यार्थीहरू बोलाउने जो थियो उहाँहरूमा छानबिन गर्नु पर्थ्यो जस्तो लाग्छ कि पर्दैन जस्तो लाग्छ?
जस्तो यस्तो छ क्या, त्यो एउटा विशुद्ध राजनीतिक आन्दोलन जस्तो लाग्छ मलाई चाहिँ त्यति बेलाको केसमा। सबैजना कति थिए त्यो अनाउन्स गर्दाखेरि केसमा त जेनजी भनिसकेपछि त्यो 18 वर्षदेखि 25 वर्षका
हजुर, 18। हजुर, 2000 यो 1999देखि 2011सम्म जन्मेकाहरू भनौँ न।
यही रेन्जको मान्छेहरूलाई त भन त्यही हो, लगभग 18देखि 25 वर्षका मान्छेहरू, त्योभन्दा तलका पनि आइदियो होला नि, किनकि मर्ने मान्छे अझै तलका पनि 17 वर्षका पनि छन् होला। कस्तो भने यो विशुद्ध फ्रस्ट्रेसन थियो कि कुनै कसैले बोला, कुनै राजनीतिक दलले बोलाएको होइन, कुनैले केही गरेको होइन। त्यो दिन कस्तो थियो भने जस्ट मेरो फ्रस्ट्रेसन चाहिँ मैले मेरो अभिभावक, मेरो देशको चाहिँ अभिभावकलाई चाहिँ भन्न गएको हो क्या त्यो दिन। जस्तो सोसल मिडिया ब्यान भयो होइन, त्यो एउटा सोसियल मिडिया ब्यान त एउटा ऊ मात्रै, त्यो एउटा पार्ट मात्रै थियो, हुन त करप्सनकै बेसहरू धेरै थियो, करप्सन देशमा धेरै भयो, प्लस सोसल मिडिया पनि अहिले ब्यान भयो होइन। यो चाहिँ किन भइरहेको छ, यसलाई चाहिँ रोक्नु पर्यो, मेन भएको त त्यो थियो नि होइन।
हजुर
त्यो विशुद्ध थियो क्या त्यो स्कुलका। जस्तो मलाई मेरो चाहिँ राइटै गएको जस्तो मलाई फिल हुन्छ भने मैले गएर भन्ने चाहिँ कहाँ त, सडकबाट भन्ने हो नि त मैले त, त्यही कारणले गर्दा म सडक गएको हो नि त होइन।
हजुर, डेफिनेटली।
सडकमा गएर मैले मेरो राइट हनन भयो होइन, तैँले मेरो राइट हनन गर्न पाउँदिनस्, प्लस त्यो राइट कसरी हनन भयो भन्दाखेरि तैँले गरेका करप्सन चाहिँ बाहिर निकाल्न थालिसकेपछि, नेपो बेबीको त्यो दुनियाँ आउन थालिसकेपछि त सोसियल मिडिया नै ब्यान हुन थाल्यो भने अनि त्यो चाहिँ तैँले गर्न पाउँदिनस् है भनेर गएको, त्यो स्वइच्छाले गएको हो क्या। हो, एउटा बोलाउने एउटा प्लेटफर्म त हुनुपर्छ होइन। त्यो बोलाउने प्लेटफर्म पनि त कति नै थियो र, 30 वर्ष 32 वर्षका मान्छेले बोला पनि होइन नि त्यति बेला। हो, पछि अब हामी नेपालका पछि भोलिन्टियरका लागि आएको मान्छेहरू त्यो नेक्स्ट कुराहरू छन्, तर बोलाउन त त्यही लेभलका मान्छेहरूले बोलाएको हो नि त होइन। फ्रस्ट्रेसन, आफ्नो फ्रस्ट्रेसन चाहिँ त्यहाँ उजागर गर्नका लागि गरे त्यो दिन। ल मलाई हाम्रो त राइट हनन भयो, यो चिज चाहिँ तैँले चाहिँ सुधार्नुपर्छ है भनेर गएको हो नि त होइन। त्यो दिन यदि त्यो गभर्मेन्ट सेक्टरबाट त्यति मात्रै त्यो चिज मात्रै गोली नचल्ने मात्रै भइदिएको भए भोलिका दिनमा के हुन्थ्यो, त्यो ब्यानर बोक्थे, भोलिका दिनमा फेरि उनीहरू घर फर्किन्थे, साधारणै हुन्थ्यो कि जनजीवन। त्यो गोली चलेर हुन्थ्यो, त्यो भएको त मेन भनेको। जस्तो तपाईँले भनेको हिसाबमा चाहिँ स्कुल युनिफर्मबाट लाएर गएका विद्यार्थीलाई त्यो प्रयोग भयो, यो प्रयोग गर्नेहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने भन्नुभयो, त्यो स्वइच्छाले गएको हो, कुनै पनि राजनीतिक दलले आह्वान गरेको कार्यक्रम थिएन त्यो। जस्तो मेरो राइट हनन भयो भनेर म चाहिँ अब सरकारलाई चाहिँ सडकबाट चाहिँ मैले भन्न गएको हो होइन। अब त्यसमा चाहिँ मेरो यो चाहिँ पर्सनल भ्यू है, फेरि यो चाहिँ कारवाही हुनुपर्छ कि हुनु पर्दैन भन्दाखेरि अब आफ्नो भ्यू राख्दा सडकमा गएर ल मेरो राइट हनन भयो भन्दाखेरि गोली चलाउने हो भने अब त्यो जानीलाई कारवाही गर्ने कि त्यो गोली हान्नेलाई चाहिँ कारवाही गर्ने, त्यो चाहिँ मेरो पर्सनल मात्रै।
हजुर हजुर, अनि डेफिनेटली एकदम राम्रो जवाफ दिनुभयो। अनि यो अघि अघि नै हजुरले सुरुमै भन्नुभयो जस्तो यो सरकारको कुर्सीमा चाहिँ रातो लागेको छ होइन। यो भनेको अघि भर्खरै कुरा गरे जस्तो 76जना ज्ञात शहीदहरूको बलिदानबाट बनेको सरकार हो। अब अज्ञात होलान् होइन, जो पर्दामा कहिले पनि आएनन्। अनि यो आन्दोलन जुन भएको थियो त्यसमा मेरो पनि एउटा भौतिक समर्थन नभए पनि मेरो एउटा इमोसनल सपोर्ट, मेरो एउटा मोरल नैतिक सपोर्ट चाहिँ थियो र रहन्छ। किनभने यो आन्दोलनको मुख्य कारण भनेकै हामीले सरकारसँग एकाउन्टेबिलिटी खोजेको होइन। हामीले सरकारसँग हामीले हाम्रो ट्याक्स खोइ त, तिम्रा बा गाडीमा हाम्रा बा खाडीमा भन्ने जस्ता नारा लाएर गएको आन्दोलन हो। त्यसमा गोली हान्दाखेरि त पक्कै पनि कुनै पनि डेमोक्रेसीमा त्यो हुँदैन। तर अब त्यसको परिवेशमा एउटा त्यसको पृष्ठभूमिमा एउटा सरकार बनिसकेपछि अहिलेको गभर्मेन्टको काम जस्तै मर्निङ सोज the day भन्छ नि, अहिलेको जुन एक महिना जस्तो त भयो नि सरकार गठन भएको, काम गरेको होइन, हजुरलाई चाहिँ अहिलेको सरकार एकाउन्टेबल छ जस्तो लाग्छ कि हजुरको पर्सनल ओपिनियन के छ यसमा?
अब हेर्नु है, मेन कुरा भने 30-40 वर्ष देश बिगारेर लथालिङ्ग पारेर छोड्या चिज अब सम्हालिँदैछ होइन। त्यो यो व्यक्तिगत, पुरै व्यक्तिगत, कुनै लागेर कसैको लागेर भन्ने कुरा होइन।
हजुर हजुर
घरमा 2-3 दिन लथालिङ्ग पारेर कोठा छोड्दा त एक हप्ता लाग्छ त्यो बनाउनको लागि भने यो त देश बनाउने कुरा होइन।
हजुर,
100 दिन पुग्यो, पुगेको छैन होला होइन, 100 दिन त पुगेको छैन, एक महिना भयो होला।
छैन छैन। हजुर
एक महिनामा उनीहरूले गर्न सक्ने काम गरि नै रहेका छन्, नयाँ चेन्जेसहरू ल्याइरहेका छन्, राइट टु रिकलदेखि लिएर भ्रष्टाचारीहरूदेखि लिएर करप्सनहरूदेखि लिएर त्यो सबै चिजलाई चाहिँ ल्याइ नै रहेछ नि त अहिले, होइन? एक महिनामा गर्न सक्ने काम यही नै हो क्या। जस्तो अहिले राजनीतिक नियुक्तिहरू भयो, होइन, सक्षम मान्छेहरूलाई नियुक्ति गरे ठिकै छ, यहाँ धेरै असक्षम मान्छे, एसएलसी पास गरेका मान्छेहरू पनि नियुक्तिमा परे नि त।
हजुर।
जस्तो नियुक्ति कस्तो भयो भने त्यति बेला कार्यकर्ता भर्ती केन्द्र जस्तो भयो क्या यो सरकारी चिजहरू, यो चिजहरू होइन, पुरै चाहिँ राजनीतिक भर्ती केन्द्र जस्तो भयो क्या। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो पर्सनल भनेको चाहिँ गर्नु त धेरै छ, तर त्यो सुरुवाती चाहिँ ठिक छ अहिलेको लागि। भत्का चिज हो, बनाउन टाइम लाग्छ, भत्काउन सजिलो छ हेर्नु, तर बनाउनु चाहिँ टाइम लाग्छ।
हजुरले भर्खरै राइट टु रिकलको कुरा गर्नुभयो होइन, राइट टु रिकल भने चाहिँ के हो, कुन चाहिँ देशले प्र्याक्टिस गरेर के राइट टु रिकल भनेको अब पार्टीले सांसद फिर्ता बोलाउने हो कि मन्त्रीलाई फिर्ता बोलाउने हो कि होइन? अब किनभने पार्टीले बोलाउने व्यवस्था भने त चाइनाको कम्युनिस्टहरूकोमा हुन्छ होइन। अब हजुरले देखेको चाहिँ के हो त राइट टु रिकल भनेको?
अब यस्तो छ, जस्तो जुनसुकै नयाँ चिज होस्, जुनसुकै राम्रो चिज होस्, त्यसलाई लिएर जान पाइयो। जस्तो कम्युनिस्ट चाइना त कम्युनिस्ट शासनमा छ, अहिले हाम्रो गभर्मेन्ट त्योवाला कम्युनिस्टवाला होइन, त्यही पनि नयाँ चिजलाई, राम्रो चिजलाई त इम्प्लिमेन्ट गर्न त पाइयो त, होइन?
हजुर
त्यो इम्प्लिमेन्ट गरे होला त्यो चाहिँ राइट टु रिकल चाहिन्छ भने जस्तो अब अहिलेको केसमा तपाईँले 5 वर्षको लागि चाहिँ सरकार दिएर पठाउनु भएको हो नि त। 5 वर्षको केसमा यदि तपाईँलाई कुनै मन्त्रालय सुम्पिएको छ भने तपाईँले त्यो जुन चाहिँ लेभलको हुन्छ नि, जुन काम गर्नुपर्ने त्यो गर्न नसक्यो भने त अर्को सक्षम मान्छे होला नि त। यत्रो सबै जितेर आएको छ त, बहुमतको सरकार छ, अरू पनि त सक्षम मान्छेहरू छन्, त्यसलाई हटाएर अर्को मान्छे राख्न सकिन्छ त। त्यही मान्छे हुनुपर्छ भन्ने त छैन नि। जस्तो यो प्र्याक्टिस कस्तो भन्दाखेरि मन्त्रालयमा मात्र नभइकन यो संसदीय रूपमा पनि यो हुनुपर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो कुनै संसद कुनै जिल्लाबाट उठेर आएको छ, कुनै ऊबाट क्षेत्रबाट उठेर आएको छ भने यदि उसले त्यो चिज आफूले भनेको चिज जस्तो उसले गर्न सकेन भने त्यो पनि राइट टु रिकलमा त्यहाँ अर्को चुनाव गराएर फेरि गर्न सकिन्छ। यो प्र्याक्टिस त एकदम राम्रो हो, तर कहिलेकाहीँ यो चाहिँ के हुन्छ भने आन्तरिक पार्टीका द्वन्द्वमा पनि फसिन्छ कहिलेकाहीँ मान्छेहरू, होइन? जस्तो अहिलेको अब रिसेन्टको केस हेर्नुहुन्छ भने हाम्रो नेपालको केसमा हाम्रो श्रम मन्त्री होला, उसलाई श्रम तथा रोजगार मन्त्री अनि दीपक शाह हो कि यस्तै के छ, दीपक शाह, उनलाई राइट टु रिकल गरेर उनलाई बोलाइयो।
हजुर। श्रम मन्त्री, हजुर, श्रम तथा रोजगार मन्त्री, हजुर, यस्तै को हुन्छ। हजुर
पछि सुदन गुरुङको पालामा चाहिँ अलिक टाइम लाग्यो,
हजुर, उहाँले त आफ्नै राजीनामा नै दिनुभयो।
त्यो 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 नआओस् भनेर, नभए त राइट टु रिकल एउटालाई मात्रै लागु हुने अर्कोलाई लागु नहुने भनेर त प्रेसर आउनु थाल्यो नि त।
हजुर, त्यही त
त्यो कारणले गर्दा यो चाहिँ राम्रो इम्प्लिमेन्ट गरे हो गर्न चाहिँ, होइन? तर यसमा पनि अब राजनीतिक रूपले यसले कसरी चाहिँ लिन्छ भन्ने कुरा हो क्या। जस्तो तपाईँ र म एउटै पार्टीका छौँ, तपाईँ र म दुइटै माथिल्लो लेभलमा छौँ, तपाईँलाई मनपर्ने मान्छेलाई राइट टु रिकल, मेरो मनपर्ने मान्छेलाई राइट टु रिकल नहुने हो कि, यो चाहिँ हुनु भएन। तर यो इम्प्लिमेन्ट चाहिँ राम्रो चिज हो मैले देखाएको चाहिँ।
त्यही त के अरे अब जेनजी आन्दोलनकै कुरा गर्दाखेरि त्यो पनि समाउ डेमोक्रेसी प्रोटेक्ट हुनुपर्छ भनेरै त्यही भएरै भयो, किनभने फ्रिडम अफ एक्सप्रेसन र फ्रिडम अफ स्पिच भनेको चाहिँ डेमोक्रेसीको एकदमै अक्सिजन नै हो होइन।
अक्सिजन हो।
अब जस्तै मैले निर्वाचित गरेर पठाएको मेरो सांसद चाहिँ अब मन्त्री हुन्छ, आफ्नो कार्य सम्पादन गर्दै हुन्छ, कुर्सीमा जानुभयो भर्खर एक हप्ता मात्रै भयो होइन। अनि उहाँको श्रीमती जो फिजिक्समा, I think फिजिक्समा गोल्ड मेडलिस्ट हुनुहुन्छ, केमा हो थाहा छैन, तर एउटा गोल्ड मेडलिस्ट हुनुहुन्छ
हो, स्वास्थ्य बिमा समितिमा थिए क्या उहाँ।
हो। अनि उहाँ आफ्नो आफूले पढेकै क्षेत्रमा बिमा बोर्डको टप पोजिसनमा हुनुहुन्थ्यो भने अब त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्ने कि त्यसलाई उहाँको आफ्नो क्षमता, किनभने जस्तै हजुर मेरो दाइ हुनुहुन्छ, म प्रधानमन्त्री छु भने हजुर आफ्नो क्षमताले पाउनुपर्ने सबै अपर्च्युनिटीबाट वञ्चित हुनुपर्ने हो त?
त्यो चाहिँ होइन, तर यसमा अलिकति के थियो के रहेछ भने मलाई पुरै यसको नलेज चाहिँ छैन त्यो विषयमा लिएर, किनकि बिमा समिति हो कि केमा हुनुहुँदो रहेछ उहाँको वाइफ, अनि उहाँको चाहिँ कार्य अवधि हो कि के सकेर पहिल्यै उहाँ निक्लिसक्नु भएको रहेछ। अनि जब श्रम मन्त्री भएर उहाँ आइसकेपछिको केसमा चाहिँ जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ निशा मेहता, उहाँहरू लगभग नजिकको मित्र भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ फेरि अपोइन्टमेन्ट लिएको भन्ने कुरा आयो कि यो चाहिँ जस्तो कुरा है, यो चाहिँ न्युजबाट आएको रिफरेन्सबाट मैले भनिरहेको छु। त्यो हुँदाखेरि पहिला चाहिँ पहिलेदेखि भएको भए त मतलब भएन। पहिला राजीनामा भइसकेर उहाँ त्यहाँ नभइसकेपछि केसमा जब उहाँको श्रीमान्ती मन्त्री भएर आउनुभयो त्यसपछि चाहिँ फेरि पाउनुभएको हो रे है। यो चाहिँ यो मैले न्युजबाट रेफरेन्स लिएको। अब तपाईँले भने हिसाबले अहिलेको केसमा कस्तो छ भने, जुन मैले भनेँ नि, जुन यो सरकारमै कुर्सीमा रातो छ होइन, भने मतलब हामीले के खोजिरहेको छौँ त? हामीले त अब नाता गोता इष्टमित्र यो नगरौँ भन्न खोज्या हो नि त हामीले।
हजुर।
अब यो 100 दिनै नपुगिँदासम्म पनि अब हामीले हाम्रो श्रीमती नातेदारहरू कतै कतैबाट नियुक्ति आइरहेको सुन्यो भने प्रतिपक्ष ठुला खाने क्या, अहिले धेरै छ नि त प्रतिपक्ष त। जस्तो हामी पनि अहिले प्रतिपक्षको रूपमै त छौँ नि त। हामी साधारण जनता भए पनि हामी त प्रतिपक्षमै बसेर हेर्ने पर्ने हो नि त। जस्तो गभर्मेन्टले जुन राम्रो काम गर्यो त्यसलाई राम्रो भन्ने, नराम्रो काम गरेको छ भने नराम्रो गरिस् है भन्न त सक्ने हामी प्रतिपक्ष हो नि त।
हजुर।
अब अहिले प्रतिपक्ष धेरै छन् क्या। त्यो हुँदाखेरि केसमा मन्त्री भएको त्यो लगभग लगभग धेरै दिन पनि पुगेको थिएन, 15-16 दिनमै उहाँले नियुक्ति आफ्नो श्रीमती गरिसकेपछि केसमा त्यसमा चाहिँ राइट टु रिकल हुनु त्यो चाहिँ ठिकै लाग्यो। तर आफ्नो एक्सपिरियन्स, आफ्नो त्यो क्यापेबिलिटीको हिसाबमा पुगेका मान्छेसँग चाहिँ त्यो रिलेसन चाहिँ नगाँच्दै हुने भन्ने कुरा हो। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले हाम्रो कुमार बेनको चाहिँ दाई चाहिँ लगभग के खेलकुद मन्त्रालयको के हुनुहुन्छ अहिले एडभाइजरमा अहिले नियुक्त हुनुभएको छ कि। तर उहाँ भनेको लगभग लगभग 14-15 वर्षदेखि नै खेलकुदमै मात्रै काम गरेका मान्छे। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, अपर्च्युनिटी नपाउने पनि त हुन्छ नि होइन। तर उहाँ आउने बित्तिकै अब अपर्च्युनिटी पाउने भइसकेपछि त मान्छेले त्यो प्रश्न गर्न त पाइयो नि त।
हजुर।
त्यो प्रश्न गर्दा गर्दै त्यो ठुलो भइदियो कि, भएको त्यही हो।
हजुर। त्यही त म यसमा हजुरलाई एउटा कुरा के सोध्न लाग्यो भने, हिजो जसरी केपी ओलीको सरकारले चाहिँ हजुरको कुलमान घिसिङज्यूको कार्यकाल सकिँदाखेरि चाहिँ उहाँलाई फेरि रिअपोइन्ट नगरेर हितेन्द्र देव शाक्यलाई गर्नुभयो होइन। अनि फेरि त्यसपछि किनभने कुलमान घिसिङ अब प्रचण्ड निकै निकट भनिन्छ है। अनि अब फेरि संसद पुनर्स्थापना भयो, अब असार 15-16 गते कहिले थियो हजुरको, 24 गते थियो मलाई एक्ज्याक्ट डेट भन्नुपर्दा, शेरबहादुर देउवाजी प्रधानमन्त्री पुनर्नियुक्त भइसक्नु भएपछि फेरि प्रचण्डकै कोटाबाट कुलमान घिसिङलाई रिअपोइन्ट गरियो होइन। अब त्यो चाहिँ नयाँले गरे चाहिँ त्यही कुरा नयाँले गर्दाखेरि चाहिँ अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने, पुरानोले गर्दा चाहिँ हुने हो त?
त्यो होइन, त्यही त म त्यही भनिरहेको छु। अहिलेको केसमा कस्तो थियो भन्दाखेरि अहिलेको केस तपाईँ ठ्याक्कै दाँच्नु है। अहिलेको केसमा चाहिँ कस्तो थियो भन्दा ऊ राजीनामा गरिसकेको मान्छेलाई फेरि रिअपोइन्ट गरेर ल्याइयो, त्यही कारणले गर्दाखेरि उहाँको मन्त्री पद गएको हो। तर त्यो बेला त्यस्तो भएन नि त।
हजुर। अनि त्यो बेला फेरि के भयो भने त्यो बेला हितेन्द्र देव शाक्यलाई किन हटाइयो भनेर आवाज उठाउनेमा चाहिँ अब अहिलेको रास्वपा सभापति रवि लामिछानेले उहाँको सोबाट गर्नुभएको प्रश्न थियो कि मलाई स्टिल याद छ होइन, किन गरियो त, के आवश्यकता आयो भनेर उहाँले भन्नुभयो कि। अनि म त्यही कुरा चाहिँ अहिले यो घटनासँग जोड्न खोजेँ।
होइन, यस्तो गलत भन्ने चिज पुरानोले गरेको मात्रै गलत, नयाँले गरेको गलत होइन भन्न सकिँदैन होइन।
हजुर।
समहाउ यही चिजहरू फेरि दोहोरियो भने यस्तै यस्तै चिजहरू जस्तो कुलमानजीको र हितेन्द्रजीको जस्तै सिमिल्यारिटीमा कुनै चिज फेरि भएको केसमा चाहिँ त्यो गलतै हो यहाँ पनि होइन।
हजुर।
हामीले के, मैले भने नि हामी प्रतिपक्ष हो क्या, अब हामीले प्रश्न गर्ने बानी गर्नु पर्यो। हो, बहुमतको सरकार हो, हामीले ल्याएका छौँ, हाम्रो मन परेर ल्याएको सरकार हो, मन परेर ल्याएको प्रधानमन्त्री हो, तर हामीले प्रश्न गर्नुपर्छ होइन। मेरो भनाइ चाहिँ त्यही नै हो, गलत छ भने गलतै हो भनेर हामीले प्रश्न गर्नु पर्यो।
हजुर। अनि के भन्छ, यो जुन अहिले नेपालमा घटनाक्रम विकसित भइरहेछ, जसरी हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ अध्यादेशको मार्फत शासन गर्दै हुन्छ, किनभने धेरै पहिला पनि होइन, 2-3 वर्ष अगाडि योभन्दा अगाडिको संसदमा जब प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउनु खोज्नुहुन्थ्यो, अध्यादेशबाट देश चलाउने भनेर सोभिता गौतम अहिले कानुन मन्त्री हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, तोसिमा कार्कीज्यूले भन्नुहुन्थ्यो होइन, रासोपाका सांसदहरूले त्यस बेला भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर फेरि त्यो म श्रोताहरूलाई भन्न चाहन्छु, त्यो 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 अध्यादेश भनेको चाहिँ जस्तै मेरो बुझाइ है, डेमोक्रेसीमा प्रतिपक्षी पनि इन्क्लुडेड हुनुपर्छ होइन, उहाँहरूको पनि उपस्थिति हुनुपर्छ, सरकार पक्षको पनि हुनुपर्छ। अब त्यो अध्यादेश चाहिँ के भइदियो भने संवैधानिक परिषद भन्ने एउटा हाम्रो पावरफुल परिषद छ जसले चाहिँ संवैधानिक नियुक्तिहरूमा डिसिजन लिन्छ होइन। उहाँले यो प्रधान न्यायाधीश नियुक्ति गर्ने बेला चाहिँ अध्यादेश ल्याउनु भयो, राष्ट्रपतिले फिर्ता पठाइनु भयो, फेरि अलिकति पनि नसच्याई त्यही अध्यादेश पठाउँदाखेरि चाहिँ राष्ट्रपतिसँग संवैधानिक बाध्यताले गर्दा राष्ट्रपतिले जारी गरिदिनु पर्यो। अब त्यसले गर्दा के भइदियो भने संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन् है। अब प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, त्यसपछि प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीश, अहिले भ्याकेन्ट थियो, 4 जनाको स्वीकृति चाहिन्छ। अब यसले चाहिँ 3 जनाको मात्रै हुने भयो। यस्तो शक्तिशाली सरकार छ, 187 झन्डै 2/3 बहुमत छ होइन। अब सभामुख आफ्नै छ, प्रधानमन्त्री आफ्नै छ, त्यसपछि हजुरको के भन्छ उपसभामुख पनि आफ्नै भोटले जिताएको हो होइन। अनि यो बेला 3 जनाको जुन स्वीकृतिमै अपोइन्ट हुने भनेर भनियो, त्यसले न्यायपालिकालाई कस्तो असर पर्छ? किनभने कतिपय मान्छेले के भन्छन् भने यो चाहिँ सरकार तानाशाही बन्न खोज्यो भनेरसम्म पनि भनेको सुनिन्छ। यसमा चाहिँ हजुरको विचार के छ?
यस्तो छ, सबैभन्दा चाहिँ अहिले यो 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 परिप्रेक्ष्यमा जुन प्रधान न्यायाधीश नियुक्तिमा अध्यादेशको कुरामा म आउँछु होइन, यसमाथि कस्तो भयो भने आफू अनुकूल मान्छे राख्ने मात्र देखियो अहिले चाहिँ प्रधान न्यायाधीशको कुरामा कि पोलिटिकल नलेज अलिकति कम भएको पनि देखियो यसमा चाहिँ।
हजुर हजुर हजुर।
म सरसर्ती हेर्दाखेरि पोलिटिकल नलेज पनि कम भएको देख्यो, जुन किनकि यत्रो बहुमतको सरकार छ, सबै आफ्नो चिज छ, त्यो गर्दाखेरिको केसमा यो के अरे प्रधान न्यायाधीशको नियुक्तिमा चाहिँ आफू अनुकूल मान्छे ल्याएर राखे, लगभग 4 हो कि 5 नम्बरको, 4 नम्बरको मान्छे, 4 नम्बरको मान्छेलाई ल्याएर नम्बर 1 को मान्छेलाई चाहिँ उ गरियो भन्ने कुरा हो नि त।
4 नम्बरको मान्छे।
अब यसमा सर बुझ्ने हो भने हिस्ट्री पनि अलिअलि हेरौँ है प्रधान न्यायाधीशको केसमा। म फेरि अध्यादेशमा आउँछु ल।
हजुर हजुर
प्रधान न्यायाधीशको सपना मल्लको केसमा उहाँ आनन्दले उहाँ एमाले हो भन्ने कुरो सबैलाई थाहा छ होइन।
हजुर
प्रधान न्यायाधीशको भूमिका कस्तो हुन्छ भन्ने नि सबैलाई थाहा छ, कतिको स्ट्रङ छ,
हजुर
कति केस कसरी लादेर लान सकिन्छ, कति केसहरू आफू अनुकूल बनाउन सकिन्छ। त्यो हुन त प्रधान न्यायाधीश भनेको इन्डिपेन्डेन्ट हुनुपर्ने हो खासमा, कुनै पनि पार्टीमा आबद्ध नभएका, कुनै पनि पोलिटिकल उ नराखेकाहरूमा गर्नुपर्ने हुन चाहिँ। तर हाम्रो के छ भने हामी जहाँ पनि आस्था राखिरहेको क्या, हाम्रो नेपालीको कुनै न कुनै माध्यमबाट कङ्ग्रेस, एमाले, माओवादी, रासपा, घन्टी, यहाँ त्यहाँ जहाँ पनि आस्था एउटा न एउटा छ है, छ नि त। त्यो आस्थाले बिग्रिया हो नि त। हामी खासमा बिग्रिन पनि हामी नेपाली जनताले बिगारे हौँ होइन। प्रचण्डलाई तिमी नै हो राष्ट्रपति भनेर वैश्यले काँधमा हालेर लगेर बिगारे हो, केपी ओलीलाई बाबा भनेर अहिले बिगारे हो, जे मन लाग्छ त्यही गर भनेर लग्यो हो, I love you भनेर बिगारे हो होइन।
हजुर
अनि अहिले बालेनलाई पनि त्यही गरिरहेका छन्, रविलाई त्यही गरिरहेका छन् होइन। देवत्वकरण गर्ने होइन नि त, सहीलाई सही गलतलाई गलत त भन्नु पऱ्यो नि त। अहिले मैले ल तपाईँ र मैले बसेर केहीमा ल यिनीहरूले गलत गरे भन्नु त अहिले यतिसम्म आउँछ होइन सोसल मिडियामा है।
हजुर
मेन भनेको चाहिँ सोसल मिडियाले नै चलाएको हो। हुन चाहिँ म प्रश्नभन्दा बाहिर बाहिर गइरहेको छु होइन, तर म प्रश्न चाहिँ तपाईँलाई म त्यो उत्तर चाहिँ म दिन चाहिँ म दिन्छु होइन, तर म प्रश्नभन्दा बाहिर बाहिर गइरहेको छु, तपाईँलाई म त्यो मनको कुरा मात्रै म भनिरहेको छु कि जस्तो रासपाले जित्यो होइन, राम्रै बहुमतबाट जित्या छ, जहाँ जहाँ सोसल मिडिया जहाँ जहाँ मोबाइल फोन पुगेको छ त्यहाँ त्यहाँ जित्या छ।
हजुर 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 हजुर
आनन्दले हेर्नुहोस् है, जहाँ जहाँ मोबाइल फोन गएको छ, जहाँ जहाँ सोसल मिडिया पुगेको छ त्यहाँ त्यहाँ जित्या छ, जहाँ जहाँ मोबाइल फोन पुगेको छैन, इन्टरनेट पुगेको छैन, त्यहाँ त जितेको छैन।
हजुर
भने मतलब यो के भने सबै सोसल मिडियाले बनाएको सरकार हो नम्बर 1 भने।
अनि अर्को फ्रस्ट्रेसनले गरेको। अहिलेको सरकारमा या प्रधानमन्त्रीमा अहमता देखिरहेको छ यसो हेर्दाखेरि केसमा। प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ आफू अनुकूल मान्छे राख्नु पर्यो भन्ने कुरा हो। किन भन्दाखेरि सपना मल्ल पहिले पनि आफू सायद समानुपातिकमा हुनुहुन्थ्यो होला, उहाँ समानुपातिकमा एमालेबाट भइसकेका मान्छे भनिसकेपछि उनी जहिले पनि आफ्नो रुट कहिले पनि बिर्सिँदैन।
समानुपातिक हुनुहुन्थ्यो पहिलो संविधान सभा।
जस्तो म यहाँ छु भनिसकेपछि मैले भने नि अघि म गभर्मेन्टको हाई लेभलमा किन पुगौँ नपुगौँ होइन, मैले नेपाल कहिले बिर्सिँदै बिर्सिँदिनँ। उहाँको पनि त्यही हो, उहाँ प्रधान न्यायाधीश भइसक्यो, उहाँ प्रधान न्यायाधीश त्यो एमालेतिर ढल्किनुहुन्छ, उतैतिर रिजल्ट उतैतिर जान्छ भनेर गरे।
हजुर
अध्यादेशको कुरा गर्नुहुन्छ भने मेरो रिसर्चमा चाहिँ एउटा साधारण अध्यादेश ल्याउन पनि लगभग लगभग 6-7 महिनादेखि लिएर 1 वर्षसम्म लाग्न सक्ने रहेछ अरे है।
हजुर,
यो चाहिँ कसले भने भन्दा अहिलेको प्रतिपक्षको सभापति गगन थापाले भनेको कुरा हो त्यो चाहिँ होइन।
गगन थापा।
त्यति 12 महिना 13 महिना 24 महिना पनि लाग्छ एउटा अध्यादेश ल्याउनको लागि। अब राजसभाको कुरो के छ भने अहिलेको सरकारको कुरा के छ भने यो अध्यादेशले चाहिँ कुनै पनि नराम्रो कामको लागि ल्याएको होइन, यसलाई चाहिँ सर्ट फर्मको लागि चाहिँ चाँडोभन्दा चाँडो लैजानको लागि त्यो ल्याएको हो, चाँडोभन्दा चाँडो लागू गर्नको लागि ल्याएको हो। किनभने सरकारी नियुक्तिहरू धेरै पनि भइरहेको थियो अरे होइन, उनीहरूलाई राजीनामा दिए भनेर भन्दाखेरि उनीहरूलाई राजीनामा नदिने भइसकेपछि केसमा चाहिँ यो अध्यादेश एउटा अध्यादेशले चाहिँ त्यो पनि एउटा सजिलो पारिदिन्छ भनेर ल्याएको हो भन्ने कुरा आयो होइन। भनिसकेपछि अब राम्रो कामको लागि हो भने अब त्यसमा टाउको दुखाइ चाहिँ गर्नुपर्ने कुरा पनि छैन। त्यहीमाथि हामी अहिलेका यो जेनेरेसनलाई अध्यादेश भनेकै धेरैलाई थाहा पनि छैन होइन। त्यो भएको कारणले सरकारै जेन्जीबाट बनेको सरकार छ होइन, त्यो भएको कारण राम्रो काम गरेको छ भने चाहिँ ठिकै छ।
हजुर, त्यो त अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर नै आइसकेका छौँ है। हाम्रो चाहिँ एउटा अस्कास्ट फायर बुम भन्ने सेगमेन्ट छ है, त्यसमा चाहिँ हामी हजुरलाई केही क्वेसन सोध्छौँ, त्यो चाहिँ हजुरले वान वर्ड एन्सर दिनुपर्छ।
हजुर,
त्यसमा हजुर एक्सप्लेनेसन गर्न पाइँदैन है त त्यसमा।
वान वर्ड ए ल ल
बालेन शाह कि राजा महेन्द्र?
बालेन शाह,
लोकतन्त्र कि राज संस्था?
लोकतन्त्र,
रजत पट अङ्कल कि ऋषि धमलाज्यू?
रजत पटङ्कर,
अनि चटपटे कि पानीपुरी?
पानीपुरी।
हाम्रो यो सेगमेन्ट चाहिँ यहीँ सकिएको छ। अब हामी अलिकति अघिको प्रश्नहरूको एक्सप्लेनेसनतिर जान्छौँ। सानो एक्सप्लेनेसन दिनु, हामीसँग समयको अलिकति भनौँ न कमी भएकोले छिटै टुङ्ग्याउनु पऱ्यो। किन राजा महेन्द्र नभनेर राजा प्रधानमन्त्री बालेन शाह भन्नुभयो?
होइन, राजा महेन्द्रले धेरै राम्रो काम गर्नुभयो होला होइन, तर यत्रो आन्दोलन गरेर राजसंस्था ढालेर फेरि राजा महेन्द्र किन भन्नु, बालेन शाही ठिक छ।
हजुर, अलि पहिलो जवाफमा दोस्रो जवाफको नि दोस्रो प्रश्नको पनि जवाफ दिनुभयो।
जति
अनि रजत पट अङ्कल र ऋषि धमलाज्यू चाहिँ किन रजत पट अङ्कल भन्नुभयो?
सो रजत पट अङ्कलको एटलिस्ट केही न केही तुक्का दिनुहुन्छ उहाँले, केही न केही प्रश्न राम्रो दिनुहुन्छ। ऋषि धमलाजीको त्यो कुनै छैन कि, मन लाग्दो बोल्दैछन्, मन लाग्दो गर्दैछन्,
हजुर, त्यही त। अनि किन हजुरले चटपटे वा पानीपुरीमा त्यो जवाफ दिनु?
चाँडो हुन्छ नि त अहिले, चाँडो काम त्यसो टाइम लाग्ला भनेर चाँडो गरिदिएँ।
त्यही त। अब हामी चाहिँ यस कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर आइपुग्यौँ होइन। हामीसँग समय कम भएकोले हाम्रो आजको सोको स्पोन्सर परी कलेक्सनले चाहिँ हजुरलाई एउटा सानो मायाको चिनो दिएका छौँ।
ल धन्यवाद परी कलेक्सनलाई, यहाँ फोटो देखाइदिनु भिडियो। ल धन्यवाद।
हजुरलाई केही भन्नु छ हाम्रो आजको श्रोताहरूलाई? हजुरको आज अनुभव कस्तो रह्यो यो पोडकास्टमा?
होइन, धेरै धेरै राम्रो भयो अस्कासले गरेको, अनि तिम्रो प्रश्न पनि धेरै राम्रो थियो होइन। जस्तो कस्तो छ भने अस्ट्रेलियामा चाहिँ धेरै अपर्च्युनिटीहरू छ अझै पनि होइन, त्यसलाई ग्र्याब गर्न मात्रै सक्नु पर्छ। त्यही भएर म चाहिँ सबैलाई के भन्छु भने टेक your time होइन, अस्ट्रेलियामा अपर्च्युनिटी धेरै छ, आफूलाई जे मन लाग्छ मनमा लागेको कुरा गर्नु, पछि के होला के होला है।
हजुर, अनि हाम्रो अहिलेको सरकारलाई चाहिँ हजुरलाई के भन्नु छ?
सरकार त्यही हो, अब भर्खर एक महिना भएको छ, राम्रो काम गर्नु होला, जनताको पक्षमा गर्नु होला। धेरै नै आशा गरेका छौँ, सबैले आशा गरेका छन्, त्यो आशा निराशामा नलैजानु होला, त्यही भन्छ।
त्यही त, हामीसँग समय एकदम थोरै थियो, प्रश्न धेरै थियो, यस एपिसोडमा गर्न सकेन। पक्कै पनि हामी अर्को एपिसोड फेरि पनि गर्नेछौँ।
हस्, धन्यवाद, ल Thank you भाइ।
आजलाई है त धन्यवाद दाइ। हस्।